पक्का? I hope so.
साँच्ची भनेको।
ओए
होइन, किन चिन्ता को छ र यहाँ?
के ए आमा, यो के हुँदैछ?
कोही नभए पनि।
हामी मात्रै छौँ होइन? अनि किन लजाइरहेको त? किन
अब अझै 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 आमामा ल ल्याम्मै हान्ने साला। ल ल ल ल ल, के हो यार, यो के हो, यो के हो?
के त अब
टपाटप टपाटप टपाटप, मालूम ना।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 20 है। अनि मैले चाहिँ अब के सुनेको छु भने अब कमेन्टमा पनि मेरो आइरहेछ मन्दीप र रबिनाको लपर र जात्रै छ अरे, र मन्दीपले त ल्याम्की ल्याम्किस पनि हानिदिइसक्यो अरे रबिनालाई भन्ने सुनेको छु। अब हो होइन के हो मलाई केही पनि थाहा छैन, किनकि आफू त हिमाल चढेर आएको मान्छे, केही थाहा छैन। अब जस राउन्ड 20 बाँकी छ रियाक्ट गर्नलाई, त्यो पनि गर्दैछु आज। जस नन स्टप कन्टिन्युस हालेर सिक्दाउन म हरदम प्रयास गरिरहेको छु, दिनमा दुईटा हालेर भए पनि होइन प्रयास गरिरहेको छु, प्रयास जारी छ। I hope हजुरहरूले मेरो मेहनत बुझिरहनु भएको होला। र आज चाहिँ ढिला नगरिकन के कस्तो हुन्छ, हिजो चाहिँ अब सरिन र मुस्कानले पनि अब खरानी हालेर बिहे गरेको थिए, तिनीहरूको खरानीको बिहे केही पनि टिक्नेवाला छैन। हेर्नुहोस् है, तपाईँहरूले मलाई मैले भनेको थिएँ कि सरिन र मुस्कानको बिहे भयो भने कान काटिदिन्छु, तर रियल बिहे भयो भने भनेको हो। तपाईँको त्यो कराईमा सलाई बालेर एक राउन्ड घुम्दैमा बिहे हुने भए त म दिनमा 4वटा बिहे भ्याइदिन्छु एक्लैले, त्यही पनि म्याच चला। रियलमा बसमा विनर भएर सरिन र मुस्कानको बिहे भयो भने चाहिँ कान काटिदिन्छु भनेको हो। कराईमा सलाई बालेर 3 राउन्ड घुमेर बिहे गऱ्यो भने कान काटिदिन्छु भनेको। मेरो कान त्यति सस्तो छ र यार, सानोतिनो चिजको लागि काट्दै हिँड्नलाई। रियलमा झ्याइ झ्याइ बिहे गरेर हामी चाहिँ बिहे नै भयौँ, हामी चाहिँ बसको विनर कपाल भन्ने खालको बिहे गरौँ न, मा कसम लिक्के लेलो काटके रख्दुङ्गा मेरा कान। ल आज ढिला नगरिकन राउन्ड 20 हेर्दै हेर्दै बात मारौँ। ओके, मन्दीप र यो शिवराजसँगै सुते खान।
ए शिवराज, सुन्न, तँलाई म एउटा कुरा भन्छु होइन। ओए सुन,
भन भन भनेको के?
म रबिनालाई साँच्ची माया गर्छु क्या, साँच्ची भने भाइ, सुनिरहेको छु मेरो कुरा, साँच्ची भने मेरो कुरा सुन्न, यस्तो मात्रै
रबिनालाई माया गर्छु भन्दैछ त बिहान बिहानै सिट भयो।
यस्तो केटाहरू
फेरि यो दुश्मन दुश्मन किन सँगै सुतेका भन्ने पनि त कुरा हो नि होइन। यिनीहरू त दुश्मन दुश्मन हुन्छ नि, एकअर्काको मुख पनि देखिसक्दैनन्। अनि म रबिनालाई माया गर्छु भनेर चाहिँ दुश्मनलाई किन सेयर गरिरहेको भन्ने कुरा हो।
के भयो भनेको के? सुत्न नि दिएन दिने।
सुन, म साँच्चीकै रबिनालाई यति धेरै माया गर्छु।
किन यो साउन्ड अड्किँदै अड्किँदै आइरहेको छ? रियलमा उतैबाट साउन्ड अड्किँदै अड्किँदै आयो कि मेरो यो हेडफोनको कमाल हो?
म त सोबाटै बिहे गर्नु मन लाग्यो क्या अब रबिनासँग कुरा गरेर होइन।
कति बजी घडी छ? कति बज्यो?
यहाँ छ यहाँ त कति बज्यो? उठ।
रातभरि चरपट गर्छ यार, यताउति किर्ना परे जस्तो यार, सुत्नै दिन राम्रोसँग यार। घरि डक्टर घरि त के भयो त?
त्यही भनेको
के भयो?
म रबिनालाई लास्ट माया लागिरहेको छ, लास्टै माया गर्छु नि त।
बिहान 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 बिहानै यो बतुरा क्या यो मान्छे झ्यापमा हो,
रबिनाको लास्ट माया चाहिँ कहाँबाट लाग्न थाल्यो आफूभन्दा 6 वर्ष जेठीसँग, 22 वर्ष यो त्यही 24 25 26 27 27 वर्ष भन्थी रबिनाले, ल 28 पुग्यो होला। 6 वर्ष जेठीसँग चाहिँ कहाँबाट ट्रु लभ पऱ्यो यसको फेरि अचानक? त्यो ब्रेकअप भए बेला फकाउँदा फकाउँदै अङ्गालो मार्दा मार्दै कतिखेर फिलिङ्स आएछ थाहा नै छैन यसलाई। म्यास सला सानै उमेरको केटाहरू हो, केटीले 2-3 हक दिएपछि लभ त त्यसै परिहाल्छ नि।
के खान्छु र झ्याप आउनलाई माया तँलाई झन् यत्रो साथी भनेर कुरा सेयर गर्दैछु।
निन्द्राको झ्यापमा होला नि। गर्न त गर, अब यहीँ अब माया गर्छु भने गर, प्रीति गर, यहीँबाट बिहा गर, के अन्त म के गर्ने, पछि लागेको लागेको
त्यही त अब तैँले चाहिँ मलाई साथ दिनु पऱ्यो कि म यही सोबाट बिहे गरेर।
साथ त दिइहाल्छु नि भनेको। अब
बाँकी सब ठिक छ। यो साउन्ड अड्किँदै किन आयो एउटा सबै? यो रियलमा उतैबाट हो कि मेरोमा मात्रै हो? म एकचोटि यहाँ मेरो यो स्पिकर युज गरेर हेर्छु ल है, रियल स्पिकर।
हुन्छ, ट्याक्टर कुरो मिल्छ भने गर, म पछि लागेको लागेको छु यार। त्यो सही नै हिरो नै ठान्छु, कति पछि ल्याउने, कुन दिन त
अनि फेरि यहाँ त अड्केको छैन त, मेरो स्पिकरमा त अड्के अड्के आइरहेछ त मेरो यहाँ साउन्डमा त। के कमाल भएछ फेरि यहाँ, यसलाई रिस्टार्ट गर्नुपर्ने हो कि के हो?
हामी जस्तो हुन्छ यार। तर के गर्नु, मनलाई शान्त लाग्छ, राति सुत्न पाएन, कोहीले कतिखेर पिटै खान्छु, फेरि कतिखेर झगडा सुन्छु, कतिखेर राति उठेर जान पर्छ, म पागल लागिसकेँ यार, निन्द्रा नि पुगेको छैन।
ल ठिक छ अहिले आयो ल।
अब तिम्रो दुईजना कुरा मिल्छ भने मिला मिला बिहा गर, राम्रो होस्।
मिला बेगर।
त्यसमा तैँले पनि अलिअलि सपोर्ट दिएन भने क्या,
सपोर्ट दिने कि समात दिने?
सपोर्ट दिने समात दिने भने तिमीले
सपोर्ट कसरी सपोर्ट दिने भन्, म त्यही गरिदिन्छु तेरो लागि, तेरो लागि भन्।
यस्तो भन्नु पऱ्यो क्या। मैले त रबिनालाई माया गर्छु नि त होइन, अब रबिनालाई चाहिँ तैँले के भन्नु पऱ्यो, तँलाई मन्दिपले माया गर्छ यस्तो त्यस्तो कुराहरू पनि गर्नु पऱ्यो क्या।
फेरि फेक त होइन होला नि त, फेरि डक्टरले जस्तै तैँले नि छोडेर गइस भने त्यो बिचारीलाई यार
बिहे गर्छ, मलाई डक्टरसँग नदाँच न फेरि,
दाँजेको होइन नि त, तँलाई सेयर गरेको नि त, यस्तो भइसक्यो होइन।
अन्त नि
फेरि पछि गएर फेरि ट्याक्रा टुकुर हुने हो कि भन्ने कुरा, अनि फेरि डक्टरले फेरि छक्रै हान्ने हो कि फेरि के थाहा त।
त्यस्तो हुँदैन हो। कसले
अब तेरो माया गर्ने भन्ने मान्छेलाई
त तेरो र मेरो अस्ति तेरो र मेरो अगाडि नै यहाँ ल्याएर सुताएको देखेनस्?
रोसिकालाई ल्याएको
त्यही त, त यहाँ आएर सुताउनु होला नि त,
म किन सुताउनु र, म त जान्छु अब बिहे गरेर।
थियो। लिएर जान्छु।
ठिक छ नि त।
तैँले चाहिँ यहाँ सुन के, तैँले पनि साथ सपोर्ट दिनु पऱ्यो।
यो किन यो त नि, म त सोने छोडेर जान्छु भनेर ब्याग रेडी बनाउँदै थिएँ त जाने जति छैन। ए डक्टरसँग लभ परिसक्यो, के जान्छ अब त? रबिनासँग कि कोसँग? ए सबिनासँग भुताला भुताल हुँदा त म छोड्छु यता जाडो सभा भन्दिनँ बरु गर्थेँ। सारी फेरेकी छैन, कपाल मिलाएर बसेकी छ। सारी फेर प्यारी, सारी फेर, अब बेला भइसक्यो, डक्टरको भइसक्यो तिमी, अब रातो सारी लाउने दिन आइसक्यो, सेतो सारी छोडेर
के साथ सपोर्ट चाहियो अब त? रमिनासँग म सुत दिन पर्यो,
तँलाई सुत भनेको पनि छैन नि त मैले।
अनि के दिनु पर्यो भन न त? साथ सपोर्ट म दिइहाल्छु नि।
तँलाई रबिनासँग गएर कुरा पो गरिदिए र के अरे मन्दिपले तँलाई माया गर्छ, मन पराउँछ, तँलाई बिहे गर्न चाहन्छ पो भने, तँलाई मैले रबिनासँग गएर सुत भनेको छु त।
भनेको।
ल ठिकै छ नि त, नरिस नि त, जङ्गिनै पर्छ त फेरि यस्तो कुरा गरेर यस्तो स्माइल।
हो भने तँलाई झन् साह्रो यहाँ सुन है, तँलाई
एउटा कुरा तँलाई सुधार, अब रमिनासँग त बिहा गर्ने भए अलि स्माइलिङ हुनु पर्यो, ट्याक्क जतिखेर गर्न भएन न त नि
तँ खासमा के भएको र के भएर चाहिँ तँलाई सलिनाले नहेरेर थाहा छ?
के भएर
धेरै कमेडी जस्तो भएर नगरे।
होइन यार। अब किन आफूलाई रिस आउँदैन, केटीहरू इज्जत हो, तर त्यो आफूले यो धेरै हिरोइन ठान्न थालिसके जस्तो छ क्या मलाई लागिरहेको छ कि।
त्यो त नर्स हो है, नर्स थाहा छैन तपाईँको।
अब नर्स जेसुकै भयो भने उसलाई सुई हान्ने बानी पऱ्यो होला, हामीलाई झड्का दिने बानी पऱ्यो के गर्ने त।
ए त्यही भएर होला होला होइन?
त्यसले कुन बेलामा टिटीको सुई हानिदिन्थ्यो होला कि, ऱ्याबिज लाग्यो भने टिटीको सुई हानिदिन्थ्यो होला त्यसले, त्यस्तै छ त्यो। म हेर पागल हुन लाग्यो किन थाहा, कहिले पुरा फाइट हुन्छ ग्याङ फाइट टाइपको होइन त्यहाँ केटीकोमा होइन, कहिले रातारात यहाँ किचकन्डी टाइपमा सेतो ड्रेस कालो अनुहार सुतेको मान्छेलाई यस्तो हेर्छु त लाई होइन त मसँग जङ्गिन्छ, केटी आहा बेडमा जङ्गिन्छ मसँग राति 12 बजे।
किन त्योसँग? यहाँ सुन न, त्यति बेला डक्टर थियो कि ए बेबी बेबी भन्दै आयो त अनि म नजानु?
सही कुरा गर्छ क्या जे भयो नि शिवराजीले।
ल त पनि त्यो डक्टर जस्तो रात राति ल्याउने होइन, ट्याकटुक गर्ने फ्याटफुट ट्याक्क रमिनालाई कसरी यो ल के गर्नुपर्छ म गर्छु, मबाट गर्ने कुरा तँलाई 100% मैले गर्ने भएँ।
मैले
को ए ल्याक्सी? म त मुस्कान जस्तै लागिरहेको क्या परबाट हेर्दा त।
ठिकै छ, के के गर्नुपर्छ गर भनिस् त पक्कै भर्जिन त छस् नि होइन,
म भर्जी नै छु के।
पुरै भर्जिन हो नि, नाइट फल नि भएको छैन, नाइट फल नि हुँदैन।
हो छैन।
नाइट भन्ने भएन रे।
ए फेरि शुक्र कम भयो जस्तो लागेको रे,
नाइटफल भनेको चाहिँ सपनामा कुचु कुचु देखेको गरेको देखेर केटाको आफै झर्छ क्या, त्यसलाई चाहिँ नाइटफल भन्छ। केटीको नि हुन्छ रे, तर केटाको चाहिँ हुन्छ भनेर मलाई थाहा छ, किनकि मलाई नि भएको छ बच्चातिर नाइटफल भनेको चाहिँ। अब त्यही हो, आफै बिहान उठ्दा बिस्तारा गिला केसे गिला केसे गिला, किनकि मुतेको पनि हुँदैन, ठुलो भएपछि त मुतिँदैन नि त ओछ्यानमा, तै पनि ठुलो भएपछि पनि कहिलेकाहीँ बिस्तारा चाहिँ गिला हुनसक्छ कि नाइटफल भन्ने चिज भएर हो। ल त्यही हो है, नाइटफल पनि भएन छैन छैन भन्छ त मन्दिर त। यत्रो 22 वर्ष भइसक्यो अहिले चाहिँ नाइटफल हुँदैन, हाम्रो त 17 वर्षमै भएको थियो त नि।
मजाक गरेको के साला होइन।
तर म स्टिल साँच्ची भर्जिन चाहिँ भर्जिन।
ल ठिकै छ, म पनि सेम कन्डिसन हो, फेरि सेम कन्डिसन हो कि तेरो मेरो मिल्दो रहेछ, सेम कन्डिसन हो।
त्यही भएर त मेरो कुरा तैँले बुझ्छस्, तेरो कुरा मैले बुझ्नु पऱ्यो कि अब बुझ्नस्?
मैले बुझेँ तेरो कुरा नि, मैले गर्ने तेरो लागि 100% स्योर मैले गरेँ होइन। अब ट्याक्क बिहा स्या गर्ने होइन, एउटा नयाँ लाइफको सुरुवात हुन्छ, जर्नी हुन्छ। अब त्यो जर्नीमा दुईजना अब कसरी हुन्छ, सेयरिङ, जब सेयरिङ हुन्छ तब मात्रै केयरिङ हुन्छ है होइन, त्यसरी चाहिँ अगाडि बढ्ने त्यही हो।
हो ल तैँले मलाई
अब फेरि राति हेर म सुत्न पाएन, मलाई आनन्द निदाउने वातावरण गराइदिए।
यहाँ सुन न, अब म केही गरेँ होइन, अब केही गरेँ यहाँ आउनु पऱ्यो भने त मेरो लागि गइदिन्छस् गइदिँदैनस् बाहिर?
गइदिन्छु नि अब तेरो उनी हुने भयो, अब तेरो लागि त गरिदिइहाल्छु नि भनेको के
गइदिन्छस् नि।
सरी नै मुख धुँदैछ।
पानी पनि कस्तो गनाउँछ यार।
पानी गनाउँछ यहाँको, बोरिङको पानी डाइरेक्ट ट्याङ्कीमा हाल्यो होला, गनाइहाल्छ नि। फिल्टर भन्ने चिज राख्नुपर्छ कौसीमा, सब ठिक भइहाल्छ।
भनेपछि अब तैँले नि सबै डक्टर नि मलाई, तैँले नि मलाई, मै बक्रा बन्ने, बक्रा न त खसी बन्न पर्यो अब त्यहाँ त।
यो मन्दिर चाहिँ आफ्नो सेटिङ मिलाउँदैछ।
त मेरो लागि
मैले यहाँ रबिनालाई यो खाटमा रुममा ल्याएँ भने एकछिन उठेर जाएँ चुपचाप लाएर सेटिङ मिलाएँ। यसको रबिनासँग कुरा मिलिसक्यो जस्तो छ आजको लागि।
यति कुरा पनि बुझिँदैनस्
अरे बुझ्छु तिमीहरू जोडीमा मिल्न
होइन? यहाँ सुन्न, त मलाई 700 पनि दिन्छु भन्छस् अनि रबिनालाई म यहाँ आउँछु भन्दाखेरि तँ
अनि अलिअलि ट्याक्काटुक्कु ट्याक्काटुक्कु भइ भएन त।
लजाउँछ त यो मन्दिर त, लजाउँछ त।
ल चाहियो म कुरा मिलाइसकेको रहेछ, कुरा मिलेर पुरै सबै कुरा ठिक्क पारेर नि मतिर फेरि दिनु थाल्छ। फेरि तैँले पनि मलाई यहाँबाट खसिने बनाएर उतातिर उतातिर लखड्ने भइस। तिमीहरू दुईजना मिलेर बरु उता ऊ त्यो रुमतिर ट्यागको रुममा जाने, उता यो लक्ष्मण रेखा पार गरेर जाने, अनि कुरो भइहाल्छ।
जे होस् होइन, रबिना एकैचोटि त्यहीँ जानमा नमाने पनि होइन, तैँले मलाई साथ सपोर्ट दियो, म यहाँ आएँ भने यहाँ सुन न,
यहाँ त फेरि डक्टर लिएर आउँछ त नि म र, अनि म चाहिँ तल तल तलको नि फेरि तल,
त्यही भने यो रुम त पब्लिक उयो भयो यार, घरि डक्टरले केटी लिएर आउने, घरि मन्दिपले केटी लिएर आउने। शिवराजले चाहिँ हेरेको हेरे दिलमा सबभन्दा धेरै गर्न मन लागेको उसैलाई छ बिचरा नपार, ऊ चाहिँ सबको हेर्नेमा परेको छ।
अनि उता भान्सा कुर्सीमा म के पागल हुने हो कि त यार? तैँले पनि मलाई माया गर्नु परेन, म चाहिँ यताउति।
म गर्छु त, तैँले सलिनालाई पनि लिएर आइज न, म गर्छु तँलाई पनि साथ सपोर्ट।
ए बाबा त्यसको पछि लाउँदा लाउँदा म उल्टो पागल भइसकेँ, पिटै खाइसकेँ, भाँडा माझिसकेँ, हुँदा हुँदा सर्ट खोलिसकेँ, अनै गरिसकेँ। उता पुरा पछि जति पछि लाग्छु त्यति भागेको भागै छ।
हो
पुरै जति पछि त्यति भागेको भागेको छ। अहिलेसम्म केटीसँग यस्तो कुरा गरेको पहिलोचोटि नै थाकेँ म।
यहाँ सुन, तैँले त मलाई भर्जिन हो कि होइन भनेर सोधिस्, तँ चाहिँ हो कि होइन?
अघि नै भने तर म एउटै हो भनेर म पनि
आजसम्म तेरो केही भएको छैन।
अरे यार एकचोटि किस्ता खाएन ओर त पुरै चोखो ख, अरू कुरा गर्छ तैँले यार त जुठो भइसकिस् भाइ, त जुठो भइसकिस्।
म कसरी जुठो भयो?
अघि नै भर्खर टक्का टुक्कु है टक्का टुक्कु टक्का टुक्कु भइसक्यो। हेर त मेरो लजाएर लट्ठै भयो, लट्ठायो क्या केटो। चिजले त नसा हान्दो रहेछ क्या हो, च्याप हुन्छ हो क्या हो पुरै केटो। ल ल प्रगति गरिसक्यो यार, मसँग यताउति गरिदियो ल परिसकेछ। म भने हेरेको हेरै छु यार, म त बाबाजी गट्ठाल्दु, कहिले यता जा भन्छ कहिले उता जा भन्छ, अब अर्को आउँछ, तनाव छ मलाई यार। मेरो बिहा हुने भएन यार,
हुन्छ टेन्सन नलिनु, तेरो ढुक्क हुन्छ।
म टेन्सन हुने भयो। अब घरमा बुहारी लिएर जाने भनेको मम्मी कुरेर बस्नु भएको यार केटो, कुरेर बस्नुभयो, कतिखेर बिहा गरेर लिएर आउँछ भन्नुभएको। म भने यता मिलाइदेऊ उता मिलाइदेऊ, कहिले उता कुर्सीमा सुत कहिले यता सुत, गाह्रो छ।
त्यो अरू कुरा होइन, हेर होइन, रबिनालाई पनि कुरा गरेँ, मैले पनि गरिसकेँ सबै कुराहरू, म यहीँबाट बिहे गरेर जाने हो, तैँले पनि साथ सपोर्ट they, केही गरेर रबिना उता जानु मानेन भने म यहाँ आउँछु, तँ पनि साथी जान यसो भनेको बित्तिकै बुझेर गएस् है।
हजुर हस् हुन्छ, मै खसी हो, मै बाख्रा हो, मै जाउँला मै बसौँला।
त साथीको लागि बुझ्न त बुझ्छस्
ल बुझेँ मैले बुझेँ।
बिचरा चित्त दुखिसक्यो।
र डन है त।
ल ल
फेरि त्यतिखेर आएर म होइन रबिनालाई लिएर आउँदाखेरि
सबको रोमान्स हुने सबको हो नि, शिवराजले हेर्नुपर्ने यार।
अब सुन, म बिरामी हुन थालिसकेँ यार, यहाँ कचकच झगडा देखेर।
तँलाई म जीवन जल खुवाउँछु।
जीवन जल त म आफै खान्छु नि भाइ, अरू खुवाउँछु भन्न, जीवन जल त म खाइरहेको छु त।
बोकेर हिँड्छ, बोकेर हिँड्छ जीवन गोजीमा।
के भन्छस्
तँलाई गोप्यमा भनौँ ल, अहिले भन्दिनँ म। बिहान बिहानै म यो मुखलाई, पवित्र मुखलाई अपवित्र गराउन चाहन्न।
त? र म त छौँ नि यहाँ, अरू को छैन भन अनि।
बिहान छ त यार, बिहानको समय हो यार, फ्रेस हुन त बिहानै उठ्ने बित्तिकै केटीको कुरा गरे है, सुत्नु नै दिन्न। ल त आँखा रातो भएको हेर्दै
त्यति धेरै सुतेर नै हो क्या।
सुतेर रातभरि 12 बजेपछि डक्टरको काण्ड, बिहान बिहान मन्दिरको काण्ड, अब सुत्ने कतिखेर?
तेरो बारे तँसँग त म कुरा गर्न आइरहेको छु क्या, कस्तो कुरा नबुझेको भने यो कुरा
बिचरा सही हो यार, सुत्ने कतिखेर यार।
कुरा गरेँ कि बुझेँ कि मैले, अब कति बुझ्ने यहाँभन्दा म बुझेँ।
जस
तेरो रमिनाको अब कुरो मिल्न सुरु गरेँ नि होइन, टकाटुक नि भयो नि होइन, राति सुताउन पर्यो, सुताउनलाई यहाँ ल्याउने भनेको। ए रामा रामा, मेरै आँखा अगाडि देखाउनु पर्छ त।
त्यति बेला त्यही बेलामा चाहिँ तँ गइदिएस् भने क्या, साथीको पीडा बुझ्दैनस् भने कस्तो रहेछ यो।
ए ए राम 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 राम, हजुर हस् सकिनँ मैले।
बिचरा यति लामो छ फेरि सानोतिनो ठाउँमा अट्दैन, सबैले सुत्न अन्टै जा यहाँ म केटी ल्याउँछु भन्छन् यार। टेन्सन जति सबै भएभरको शिवराजलाई छ अहिले यार।
अघि तैँले त्यत्रो डिल गरेँ होइन,
म ल हस् हस् हुन्छ हुन्छ, हस् ल ल ल जा जा प्रेस भयो, म एकछिन अझै रेस्ट गर्छु।
साँच्चै हो नि। ल गएँ म, गएँ।
हल्का तिमीहरूले सुनिदिने भने अरे मलाई सबैको आफ्नो भयो, मेरो मात्रै के भयो के भयो।
चुप लागेर सुत।
त्यही त, त्यही त हो। यो फेरि यसको बोरा बोकेर आयो,
कहाँ छ मेरो ब्रान्डेड ब्रान्डेड लुगाहरू यतै थियो त लुगा यतै फेरि
ब्रान्डेड लुगा छ अरे त्यो बोरामा।
मलाई पनि पाइहाल्छ छैन नि यो। मम्मीले त ह्यान्डसम जन्माएको हो नि, जन्माउनु पर्ने।
त्यो त ह्यान्डसम त ह्यान्डसम जन्माएको हो। रबिना
के हो रबिना, म त खतरा कुरा सुनेको छु त।
शिवराज
के कुरा
मन्दिर र तिम्रो टाकाटुको सुनेको छु त, के सुन्नुहुन्थ्यो त?
कस्तो टाकाटुको र लभ परे भर्खर चलिरहेछ नि,
हो र,
ल पऱ्यो नि अब।
चलाएर हुँदैछ भनौँ न।
तिमीलाई थाहा छै थाहा छैन, त्यो मान्छे त फटा छ नि फेरि,
ल
कति भने फेरि
अझै साइको नि छ त्यो।
के छ?
नयाँ भडुवा निस्क्यो है त बसमा। त्यत्रो साथीले सम्झाए मेरो र रबिनाको मिलाइदे है मिलाइदे है मिलाइदे, ग्लासमा गएर त त्यो केटा ठिक छैन है, तिम्रो लाइफ आएको छ पो भन्छ त नि।
पहिला रोजिना रोजिना गर्दै हिँड्थ्यो, रोसिका किचकन्डी किचकन्डी गर्दै हिँड्थ्यो, अहिले फेरि तिम्रोतिर आएछ।
रोजिना औ
त्योभन्दा त बरु मै ह्यान्डसम छु नि त, म त बिहा नै गर्ने हो फेरि, लपन सपन
अरे बिहान बिहानै फ्लर्ट गर्न सुरु भयो फेरि।
होइन, बिहा नै गर्ने हो।
के हो कुरो गर्ने?
अब विचार गर फेरि, अलिकति मेन्टली पनि साइको छ, याद राख नै फेरि।
आफ्नो पो सेटिङ हान्दैछ यार।
त्यही सबै कुरा विचार गरेर नै अघि बढ्न लागेको हो कि साथी। तिमी फेरि कस्तो कुरा गर्छौ?
ठिकै छ साथी, अब हेर फेरि पशु त होला पछि,
मलाई फेरि यस्तो कुरा नगर है, मेन्टली फेरि ट्रिगर हान्छु।
अब फेरि त्यही त पहिला नि ओहो उता यताबाट घुमाउनु पर्छ नि त हो, ए यता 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 यता, ए
कता हो? बल्ल आयो।
त्यही त, म भयो भने तिमीलाई न पोल्छ न के गर्छ।
त्यही त है, कति मिठो कुरा गरे। गफ हान्नमा चाहिँ माहिर रहेछ है बेस्टी।
गफ हान्न माहिर होइन, माया गर्ने नि माहिर छु म त।
अनि सलिना सलिना भन्ने पछि लाग्थ्यो त, के हो सलिनाको?
पछि लागेको त हो, के गर्ने, ऊ त हिरो नि जति पछि
फ्लर्ट मात्र गरे हो कि रियलमै लभ हो?
खै खै के हो खै के हो प्रुत भन्थ्यो एउटा, त्यस्तै हो। तिमी फेरि डक्टर जस्तै त्यस्तै होला नि, विचार गर।
तिम्रो तर्फबाट? ए त्यस्तो कुरा नगर,
तर शिवराजलाई चाहिँ मेरो के सजेसन छ भने सकेसम्म सबिनालाई लाइन हानेको राम्रो। कुछ ना होने से अच्छा कुछ होने में सबिना चाहिँ पट्टिन सक्छ।
हुँदैन। अब नि भयो भने त काँचै सिधाइदिन्छु म।
खै कसरी सिद्धाउँछौ, छोड्नेले छोडिहाल्छ, जाने गइहाल्छ, तिमी त्यही हो। अनि तिमी फेरि स्ट्रेस भएर बसिहाल्छौ, बिरामी हुन्छौ।
तिमीलाई चाहिँ केटा लाग्यो? अलिअलि त हुनु परिहाल्यो नि, नयाँ नयाँ रिलेसन, नयाँ नयाँ रिलेसन छ।
कम माया लाग्थ्यो तिमी बिरामी हुँदाखेरि मलाई।
अब केटो के हो कस्तो हो थाहा छैन, बुझ्न खोजिरहेको छु। अब हेर्दा त ठिकै हो जस्तो लाग्छ।
म पनि त त्योभन्दा के कम छु र भने त्योभन्दा ह्यान्डसम नै छु।
छ ह्यान्सी छ, म चाहिँ भन्दा ह्यान्सी छ अरे।
बिस्तारै लागिहाल्छ नि तिमीलाई।
साँच्चै ह्यान्डसम हो त।
अनि तिमी पूर्णिमाको जुन हौ, हो, पूर्णिमा पछिको म औँसी भए पनि
औ वाउ,
त्यही त, त्यही त।
थाहा छ नि, पूर्णिमा पुरा हुनको लागि औँसी पनि चाहिन्छ कि
औ
होइन। यदि तिमीहरू यदि काम गर्छौ उ गर्छौ, तिम्रो हरेक बानी मनपर्छ क्या मलाई।
अलिक चाहिने कुरा चाहिँ गर न। के चाहिँ के भएर मन्दिप, के भएर चाहिँ मन्दिप, सुन न, तिमीलाई के भएर चाहिँ मन्दिप ठिक नलागेको भन त। त्यस्तो के छ भने भन्दा हुन्छ।
अब तिमीलाई पछि थाहा हुन्छ कि आफै त्यो मान्छे मेन्टली डिस्ट्र्याक्ट पनि छ
होइन, अगाडि नै भन न, अगाडि नै भन, के हो यो, के हो कुरो?
तिमीलाई, त्यही त मेन्टली डिस्ट्र्याक्ट छ त्यो मान्छे, अरू केटीहरूसँग नि पछि लाग्छ, याद गर, बिहान बिहानै नसुत्न दिन्छ,
कोसँग पछि लागेर खै देख्दैन म त। हो,
गाह्रो छ नि तिमीलाई पछि फेरि ओहो ओ my God भन्ने होला नि फेरि, विचार गर। अब
अलि राम्रो रिजन देऊ न हौ, के कस्तो?
रिजन त अब धेरै कुरा अर्काको के काट्ने, मुख अगाडि भए चाहिँ भन्दिनँ हुन्थ्यो, अब पछाडि चाहिँ कुरा काटेर के काम।
अब तिमी उसँग बसिरहेछौ, केटा केटा बिच कुरा सेयर हुन्छ होइन, उसको नराम्रो बानीहरू केही भए भनिदेऊ। अब उसले चिट गरिरहेको हो, अरू केटीलाई पनि म सँगसँगै डेट गर्न खोजिरहेछ भने भनिदेऊ। बेकारमा पछि थाहा पाएर नराम्रो हुनुभन्दा अगाडि नै थाहा पाएको राम्रो हो नि त।
म त अब जे जे थाहा पाइन्थ्यो त्यो भनिहालेँ, विचार गर। अब हामी पनि सिङ्गलै हो, अब हामी पनि मिङ्गल बन्ने हो, हामी त फेरि एउटै केटी ब्रह्मचारी, सबै कुरा बिहापछि अब उसको त्यो छैन, पछि लागिरहेछ देखिरहेछौ।
कसको पछि लाग्यो भन्छ यो?
लगाइरहेछ धेरै कुरा, के गर्ने अब,
कसको कसको भन त? रोसिकाको अझै पछि लागिरह साँच्ची?
लाग्छ नि, लगाइहाल्छ नि। ल केटाहरूलाई भनेको के
मलाई त कहिले पछि लाग्दैन भन्दै थियो त, चिया खाएर पनि भाँडा माझेको छैन।
लाग्दैन भन्नु, केटाहरूको बानी त्यस्तै हुँदो रहेछ कि। म यहाँ आएर बुझ्दैछु केटाहरूको बानी कस्तो हुँदो रहेछ भनेर। म त अचम्म, म पनि केटै हो, तर म अर्को प्रजातिको केटा परेँ कि।
तिमी पनि केटै त हो नि। सँगै लाग्छ क्यारे।
शङ्का होइन, विशङ्का गर न तिमी, शङ्का मात्र गरेर हुन्छ भन्न खोजेको।
भन न के हो,
यस्तो थाहा थिएन नि त केटीहरूलाई फ्लर्ट गर्ने उ गर्ने। म सिक्दैछु, यहाँ जान्दैछु, म त धेरै कुरा सिक्दैछु।
फ्लर्ट गर्न सिक्दैछौ?
मन्दिरसँग त सिकेको यो सबै कुरा
यहाँ हावा बनाउन नगर न, मलाई फेरि झन् छटपटी हुन्छ कि।
हो कि मन्दिरसँग, मन्दिरले त सिकाएको मलाई। मन्दिर त छ त मेरो वरिपरि, ल भन, मन्दिर वरिपरि छ, सबै कुरा मलाई सिकाएको मन्दिरले हो।
के कुरा सबै कुरा भने के कुरा सिकायो?
भन्दाको केटीसँग कसरी बोल्नुपर्छ, केटीसँग कसरी एट्याचमेन्ट हुनुपर्छ भन्ने कुरा सिकाउने मान्छे हो।
त्यो आफै त अहिलेसम्म कोही केटीसँग एट्याच भएको छैन, तिमीलाई कसरी सिकाउँछ?
त्यही त अचम्म लागेको कुरा, त्यही त तिमी अहिले विचार गर है, भोलि गएर पछुताउला भनेर। म त
कस्तो विचार गर र त्यस्तो छ।
अब विचार गर, अब बिहान बिहान ऊ भइरहेछ,
म त सोझो सोचिरहेको छु यार,
विचार गर विचार गर। म त गएँ धेरै कुरा बोल्दिनँ, अब विचार गर।
म त सोझो छ भनेर पो अब उसँग अघि बढ्न खोजिरह।
म
अब म सँगसँगै अरूलाई उसले अब डेट गर्न खोजिरहेछ, फ्लर्ट गरिरहेछ भने त्यो कुरा राम्रो होइन नि त।
तिमीलाई फ्लर्ट पनि हान्न, तर तिमी यस्तो स्टेजहरू बसिरहेको थियौ डक्टरसँग गएर, अनि फेरि पनि हुन्छ कि भनेर हो। विचार गर, म पनि तिमी नजिकै छु क्यारे है, सोचेर सोच।
अब तिमीले पनि धोका दिँदैनौ, तिमी पनि राम्रै भनेर चाहिँ के ग्यारेन्टी छ त?
त्यही भनेको।
सबै केटाहरू आखिर त्यस्तै हुने रहेछ।
के ग्यारेन्टी छ? ग्यारेन्टी त म केही पनि दिन सक्दिनँ हेर, तर म माया दिन सक्छु।
अनि आफ्नै ग्यारेन्टी त दिनु सक्दैन, मन्दिपको कसरी दिन्छ?
त्यही भनेको।
के थाहा उसले नि राम्रै
मैले जे भोगेँ जे देखेँ त्यही सेयर गरेँ। म मेरो आफ्नो ग्यारेन्टी भन्दा पनि म तिमीलाई मेरो माया दिन सक्छु नि त, माया दिन सक्छु, तिमीलाई हरेक कुरा सेयर गर्न सक्छु होइन। अनि त्यहाँपछि हाम्रो एउटा प्लानिङ गरिन्छ, हामीले भोलिको भविष्य बन्छ, हाम्रो धेरै कुराहरू हुन्छ। तिमीहरूमा भयो भने हाम्रो उमेर मिल्छ, हरेक कुरा मिल्छ, सबै कुरा मिल्छ।
उमेर त मिल्छ है, उमेर चाहिँ मिल्छ, हाइट पनि मिल्छ ठ्याक्क। रबिना नि अग्लै छ नि त, अनि यो रबिना भन्दा नि अग्लो छ। तर मान्छेलाई मन्दिपलाई मिलाउला भनेको त आफ्नै सेटिङ हान्दै बसेको छ। सलिनाले भाउ दिन छोडी बल्ल नयाँ केटीहरू एक्सप्लोर गर्न थाल्यो यसले। गुड।
झन् मन चुकचुक बनाइदियो यार यो मान्छेले। म त सोझो राम्रो भनेर पो टुगेदर हुने अघि बढ्ने भनेर सपना देखेर फेरि डक्टरले यस्तै धोका दियो भने त फेरि मेरो त पिठ पिछल्दै हुन्छ यार।
चुकचुक नगर, अझै समय छ, बुझ्ने समय छ, बुझ, उ गर होइन।
बुझ्दैछु
तिमी मैसँग हुनपर्छ भन्ने छैन, तर तिमी चाहिँ म खुसी देख्न चाहन्छु तिमीलाई, किनकि तिमीलाई जतिखेर मैले दुखी भएको देखिरहेको छु, तिमी कसैको पक्ष विपक्ष गरेर बोल्दैनौ, जे छ त्यही बोल्छौ होइन, हरेक कुराहरू गर्छौ। तर तिमीलाई म खुसी भएको देख्न चाहन्छु, खुसी सुखी भएको देख्न चाहन्छु। जो खुसी हुन्छ त्यही मान्छे सुखी हुन्छ। पैसा हुँदैमा, कार हुँदैमा, लाखौँ करोडको बिल्डिङ हुँदैमा उनीहरूलाई केही छैन, तर मान्छे त्यो खुसी भएन भने त्यो सम्पत्ति के काम?
त्यो त मलाई पनि थाहा छ।
कुरा त सही हो।
सम्पत्ति भनेकै खुसी भएर। विचार गर, सोच, समय छ। म त यहाँ सिधै बिहा गर्नको लागि आएको हो, यहाँ डेटिङ बसेर यताउति गरेर त्यो के
यो केटा मान्छेहरूले बिहे गर्छु भन्ने कुरामा त मैले विश्वास गर्न छोडिसकेँ।
म त स्योर।
डक्टरसँग लभ गर्यो, बिहे गर्ने कुरा थियो, फ्यामिली प्लानिङ थियो, हनीमुन थियो, विदेश जाने थियो। अहिले फेरि मन्दिपसँग छ, ऊ पनि बिहे नै गर्छु भन्छ, लास्टमा धोका दिन्छ। फेरि तिमी पनि बिहे नै गर्ने भन्छ, तिमीसँग आउला अरे, फेरि तिमीले पनि धोकै दिने थियौ लास्टमा।
धोका म मेरो शब्दकोशमा धोका भन्ने चिज चाहिँ छैन।
कसैको भरै छैन कि। त्यो मैले तिमीलाई चिनेकै छैन त कसरी थाहा हुन्छ मलाई?
अब चिन्दै जाने त हो नि, यहाँ चिन्नको लागि आएको, एकाअर्कालाई बुझ्न लागि आएको। मेरो शब्दकोशमा धोका छैन, मेरो शब्दकोशमा साथ छ, मेरो शब्दकोशमा माया छ,
खै
मेरो शब्दकोशमा केयरिङ छ, मेरो शब्दकोशमा सेयरिङ छ।
ए ए
यही नै
कहिलेकाहीँ त यहाँबाटै सिङ्गलै भएर जाउँ जस्तो लाग्छ यार।
मलाई पनि दुःख लाग्छ।
मलाई बारम्बार हर्ट हुनु छोड्छ क्या।
ल हेर सुन, राति 12 बजेपछि डक्टर आउँछ एउटा केटी, हेर राति 12 बजे केटी
केटीको
रसिका।
सेतो लुगा लाएर कालो अनुहार, राति 12 बजे
सोकल रोसिका त होला र अरू त को होला र? के फ्लर्ट गरिरहेको छ, चलिरहेछ?
राति सुत्न पाइँदैन। हेर मन्दिर त्यही हुन्छ, बिचरा त्यो मान्छे यता आउँछ उ गर्छ है, अनि मलाई पनि सुत्न पाउँदैन। अनि त्यहाँ डर लाग्छ मलाई त कतिखेर कतिखेर।
तिमी कोही मान्छे राति 12 बजेपछि सेतो लुगा र कालो अनुहार देख्यो भने के लाग्छ भन त?
त्यो त राति अनुहार देख्दैन, सारी मात्रै देखेपछि त डर लागिहाल्छ कि कन्डी हो कि भनेर। बिचरा तर्सेछ क्या, यही कुरा भने छ, दुई तिनवटा एपिसोड भयो।
आयो जस्तो।
हो, किचकन्डी नै फिल हुन्छ मलाई त, हेर त्यस्तो हुन्छ। अब त्यो मान्छे घरि कोसँग घरि कोसँग हिँडिरहेको हुन्छ। अर्को तिम्रो मन्दिप, त्यो मान्छे फट्टा पनि छ, याद गर
छ र होइन होला,
छ, सुत्न दिन्न, ऊ आफू निन्द्रा लागेन भने के हुने हो कुन्नी? उरुसले टोक्छ कि त्यसलाई जमराले टोक्छ थाहा छैन। कोहीसँग बोलेको देख्न रुचाउन त्यो मान्छे मेन्टली डिस्ट्र्याक्ट पनि छ त्यो मान्छे, याद गर। तिमीसँगै रोइदियो होला नि, आँसु झऱ्यो होला नि।
त्यस्तै त अहिले रुने भने तिमीहरूले बुझ्दैनौ के कस्तो रुन्छु भनेर भन्छ,
म पनि हेर दुःख सङ्घर्ष गरेर हुर्केको मान्छे हो, सुन याद राख, मेरो पनि नारायणीको छेउमा घर थियो, खरको छाना, भित्ता लिपेको बार थियो, पानी आउँदाखेरि हामीले बटुका देप्ची बाल्टी थापेर त्यसरी हुर्केको मान्छे हो।
तर त्यस्तो होइन। बाल्टी
14 वर्षदेखि सङ्घर्ष गरेर हिँडेको मान्छे
अब यस्तो हो, सबैको एउटै हुँदैन नि त, कसैको मन कमलो हुन्छ रुइहाल्छ, कसैको डर हुन्छ रुँदैन। म पनि रुन्न, म नि रुने मान्छे होइन, तर मायामा धोका खाए चाहिँ म सक्दिनँ।
हो।
अरू कुरामा चाहिँ म जिन्दगी रुन्न, मायामा पनि रुन्न थिएँ, तर अब खै के भयो भयो, रुन थालेँ म, कमजोर हुन थालेँ क्या।
हो, अब चाहिँ मायामा धोका नखाऊ, अब मायामा धोका नखाऊ, अब मायामा धोका नखाऊ, धोका नदिनेसँग, धोका नदिनेसँग विचार गर अहिले नै।
अनि नखाने नै भने हो।
म त्यस्तो धोका दिने खाले मान्छे नि होइन। अब यहाँ आएर सबैलाई बुझिरहेको छु, हेरिरहेको छु, कोसँग राम्रोसँग फिलिङ्स सेयर हुन्छ उसको नि म राम्रोसँग बुझ्न सक्छु, उसलाई पनि मैले राम्रोसँग केयरिङ गर्न सक्छु, उसले पनि मलाई राम्रोसँग केयरिङ गर्न सक्छ। त्यो भएर चाहिँ म अघि बढ्छु। तिमी विचार गर, सोच, समय छ, तर हतार चाहिँ नगर।
अनि सलिना
सनिलालाई नै मैले अब सोच्न छोडिरहेको छु, अब उसको कुरा हो
होइन, साँच्चीकै मन परेर उसलाई फ्लर्ट गरेर हो कि त्यस फ्लर्ट मात्र गरेर
ए सलिनालाई छोडिदियो
होइन। अब यहाँ आएपछि त एकजनासँग त अब
मन पराएको हो, एट्र्याक्ट भएको।
हुन्छ नै एट्र्याक्ट भन्दा नि जस्ट अब त्यहाँ उसलाई मलाई राम्रो लाग्यो होइन, अनि तिमीलाई पनि राम्रो लाग्यो मलाई होइन,
तर बाल्दिन
अनि सलिनाले अब तिमीलाई उ गर्यो भने
के गर्यो भने
लाइक अब के भन्छ त्यसलाई,
मन परायो भने
सुन न, तिमी चाहिँ कुरा सेयर गर्छौ बुझ्छौ होइन, ऊ भनेको उसँग म कुरा गर्छु उसले घरि हिर्काउँछ, घरि टाँक खोल भन्छ, घरि बाँडामाच भन्छ, घरि त्यो के अरे त्यो नुन हालिदिएर पानी बनाइदिन्छ, त्यस्तो पनि हुन्छ त।
सलिनाको मन नपरेर त्यस्तो गरे हो त्यसले।
अनि उठ भने उठ, बस भने बस गर्न तिमी चाहिँ के कठपुतली हो र किन मान्ने?
मैले त जस्ट चेक गरेको उसलाई के हो भन्दाखेरि उसले चाहिँ कतिसम्म, सुन न,
जे जस्तो भयो भने आफ्नो सेल्फ रेस्पेक्ट चाहिँ नगुमाऊ है।
मैले गुमाएको छैन, उसलाई मैले चेक गर्न खोजेको।
एज अ गुड फ्रेन्ड,
म त एउटा यहाँ त एउटा एक्सपिरियन्स पनि हुन्छ नि त, कस्तो हुँदो रहेछ त नि भन्ने कुरा। त्यही
म त एज अ गुड फ्रेन्ड तिमीलाई सजेसन दिएको हो है। अब त्यस्तो पछि लाग्ने भने त्यस्तो तरिकाले पछि लागेको पनि राम्रो होइन क्या।
ठिक छ, म विचारिसकेको छु, अबदेखि म पनि हुन्छु। उसको हरेक
जो सलिनाको पछि लाग्न छोड्ने भयो शिवराजले, तर त्यो त गर्नै पर्थ्यो। सलिनाको अलिकति ओभर एटिट्युड भयो, मान्छे गन्दिन त बिचरा शिवराजले त्यति माया गर्दा नि। हुन त उसले भनिदिइसकेको छ साथी मात्रै बनाउँछु, मलाई तिमीमाथि फिलिङ्स छैन। यो शिवराजले नै नबुझेको हो, नबुझ्न चाहिँ, किनकि अब सलिनालाई इन्ट्रेस्ट छैन, यो केटा मन परेन भने जबरजस्ती हाम्रो लागि त सलिनाले मन पराइदिएर पनि त भएन नि, किनकि जिन्दगी काट्ने त सलिनाले हो नि त। तर मलाई लाग्थ्यो सलिनाले यसको लभ पऱ्यो भए सलिनाले यसलाई राम्रो ह्यान्डसम बनाउन सक्छ, यो केटा ह्यान्डसम बनाउन सकिन्छ क्या, यो ड्रेसअप सेसअप यो कपाल सपाल यो दारी सारी यो यस्तो झुसेले भएर नराम्रो देखेको, यसले मेन्टेन गर्यो भने यो अलिक गतिलो देखिन सक्छ।
कुराहरू मैले कतिसम्म तल जान सक्दो रहेछ भनेर विचार गरेको हो।
गुड मर्निङ जोया म्याम, के छ, के कस्तो चलिरहेछ त?
मेरो त बेहाल चलिरह।
अब लभ परे मान्छेहरू बेहाल रे अँ भने हाम्रो यहाँ सिङ्गलको बेहाल छ, उसको चाहिँ बेहाल।
मिङ्गला के भयो तिमीलाई?
के छ लम्बु, के चलिरह यहाँ?
यहाँ हाम्रो
We were just talking about Mandeep. अब डक्टरसँग छुट्यो, मन्दीपसँग टुगेदर होला जस्तो छ सिचुएसन।
मलाई त डर लाग्छ यो मान्छे अगाडि अगाडि आयो भने त।
अनि
जोयाले त्यही त, शिवराजे पनि भर्जिन हो, फेरि जोयालाई त भर्जिन फुटाउने एक्सपिरियन्स छ नि, झ्याप्ले पनि सिद्धाइसक्यो। शिवराजे पनि नेक्स्ट टार्गेट हुन सक्छ। यो त लाट बोकिनी चाहिँ बालै छैन जोयालाई त, झ्याप्ले रिसाओस् कि के गरोस्, भरे डक्टरको काँध चढेर मसाज हानेर हुन्छ, भोलि शिवराजेको काँध चढेर मसाज हान्ने अचम्म नमान्दा हुन्छ। द बसको नम्बर 1 बुकिनी यही हो।
विश्वास नगर, लाइक अब चिनेर अघि बढ, हतार नगर भनेर उसले सम्झाइरह्यो क्या।
कुरा राम्रो पनि हो।
अनि तिमी चाहिँ कस्तो पछि लागिरहेको सुनिरहेको छु त सेलिना।
सेलिना त्यही भने मलाई त्यही अचम्म लाग्यो। अलिअलि मलाई फ्लर्ट पनि हानिरहेको छ फेरि, तिमी र म टुगेदर हौँ भनिरहेको छ फेरि।
तिमी त कस्तो, तिम्रो र मेरो हाइट त कस्तो राम्रो के।
होइन कि अलि टाढा टाढा जाउँ न, तिमी फेरि नजिक नजिक न, मलाई त डर पो लाग्छ।
ल त्यो टाढा टाढा जाऊ भन्दैछ केटाले केटीलाई, किनकि जोया भनेको त्यस्तै छ क्या, अलि आक्रामक छ के। भर्जिनहरू त दूर दूर भाग्यो हुन्छ जोयासँग, जोयाले भर्जिन केटो त देख्नै हुन्न, हानिदिइहाल्छ फेरि। हेर्नु त यहाँ शिवराजले डराएको जोयासँग।
झ्याप्लु भनिदिउँ
त्योसँग मेरो राम्रै छैन के सम्बन्ध।
ऊ
सो ब्याड के मेरो भाइ जे
के भयो फेरि?
दिन रात टाँसेर झ्याप्लेसँग सुत्छ, त्योसँग राम्रो सम्बन्ध छैन भन्दै हिँड्छ अरू केटो च्याप्नलाई। हेर्नु त
जस्तो भए पनि एकदम अनेस्ट छ, लोयल छ है।
अनि कति एउटै केटीको पछि लाग्छ हौ तिमी चाहिँ फेरि।
म त भनिदिने हो झ्याप्लु यो केटी ठिक छैन भनेर।
बरु मेरो
मैले होइन, मलाई दिमाग पनि पुरा चढ चढ भइसक्यो, राति सुत्न पाउन्न।
भएर यार
म
भयो भयो भयो, thank you
don't touch.
म मारिदिन्छु र
thank you thank you
बुहारी नानी अलिकति लाइनमा बस है।
कति लजाउँदो रहेछ यो शिवराज।
thank you. म भनेको एउटा केटी ब्रह्मचारी, सबै कुरा बिहापछि।
भर्जिन
नमस्ते, चमत्कारी चमत्कारी।
नमस्कार।
मलाई भर्जिन you know,
खै
दुईटा भर्जिन भइसक्यो हौ हाम्रो त सोमा पनि, केटी मात्र नपाएको भने त।
ट्राई गरौँ न त।
म त भर्जिन हो भन्दाखेरि जोया भन्छ ए त्यो ट्राई गरौँ न त रे। जोया जस्तो केटी चाहिँ हरेक सिङ्गल केटाले डिजर्भ गर्छन् क्या, बिचराहरू तडपेर बसेका हुन्छन्। जोया चाहिँ सबै सिङ्गल केटाहरूको ड्रिम गर्ल हो क्या, भर्जिन केटाहरूको ड्रिम गर्ल। किनकि भर्जिन केटाहरूलाई त भर्जिन फुटाउन लाज लाग्छ, जोयाले त आफै मद्दत गरी गरी फुटाइदिन्छ। जोया चाहिँ सबै भर्जिन केटाहरूको ड्रिम गर्ल होला जस्तो छ है। अब
हेर न कस्तो
भर्जिन रक्सी भनेको हो, भर्जिन रक्सी हुन्छ कि हुँदैन? साइको भर्जिन रक्सी हुन्छ कि हुँदैन भन् त?
ओइ के भन्यो तैँले? कहाँबाट रक्सीको कुरा आएर यहाँ त अर्कै कुरा भइरहेको थियो।
म त त्यही भएर सोचेको नि त। अनि
ए यसको चाला मलाई ठिक छैन, केटा देख्नै हुन्न यो बोकिनीलाई चाहिँ के देखेर मन परायो यो मेरो भाइले यार।
म अल्कोहललाई टाढै राख्छु।
साँच्चै भने तिमी धेरै एउटै केटीको पछि नलाग क्या, मेरो अब त्यस्तै त्यस्तै सम्बन्ध राम्रो दिदीभाइ जस्तो लाग्छ
ल भन त तिमी उरु म कस्तो लाग्छ?
ल देख्यौ,
यो भनेको उसले चाहिँ अब मलाई लाइन हानिरहेको छ नि त, त्यही भएर।
तिमीलाई। होइन कि तिमी र म हेरौँ न, तिम्रो र मेरो हाइट पनि यस्तो छ। कस्तो भागेको हो र?
अनि हल्का हल्का त्यस्तो अब कस्तो हुन्छ भन्दाखेरि अब के अरे त्यो मन चाहिँ यस्तो हुन्छ कि मेरो मन हुन्छ नि,
मन यस्तो हुन्छ कि अरू चिज नै यस्तो हुन्छ तिम्रो फेरि।
बुझ्दैछु, देखिहाल्यो त अर्को केटी आउनु बित्तिकै यस्तो हुन थाल्यो।
अर्जुन यस्तो हुन्छ अरे
होइन नि त। अनि तिमीसँग त्यस्तो थिएन नि त, उसँग
एउटै केटी सुन न लम्बु, सुन न, एउटै केटीको पछि नलाग के, मेरो पछि लागेर।
अघि भर्खर
तिम्रो र मेरो बिहा भएपछि म तिमीलाई 9 महिनामा एउटा फुत्तुक्कै बच्चा, एउटा बच्चा फुत्तै दिन्छु हेर।
यो एक नम्बरको बोकिनी है, यो एक नम्बरको बोकिनी हो, यसको कुरा नसुन्नु।
9 महिनामा एउटा बच्चा फुत्तै दिन्छ रे।
ल भनिदिन्छु झ्याप्लेलाई पक्क।
म
तिम्रो कोट हेर त, कोट कस्तो अलिक मिलाएर लाउ न।
लौ न ए भगवान्, के देखेर मन पराएको यार
ल ल अब लप्परे गर्ने शिवराजको दाँत हेर्नु न त्यहाँ,
यहाँ आऊ त,
यसलाई?
पूर्वदेखि पश्चिमसम्म दाँत पुगिसक्यो यसको खुसीले। जोयाले जिन्दगी केटीले नछोको ज्यानलाई जोयाले छुँदा त करेन्ट लाग्यो होला नि होइन?
तल झर्छ एकछिन।
जोसँग पनि ठिक्क यार, मा कसम भनिदिन्छु म त तिमीहरूको रिलेसन बिगारिदिने हो।
अन्त हाइट मिलाउनलाई त्यहाँ चढेकी थियो।
हाइटै नमिल्दो रहेछ कि
ल न अब के बोक्ने?
होइन, अलिकति कोट मिलाइदिनु लाग्यो।
ठिक छ ठिक छ।
मा कसम म त रिलेसन नलाग्दा
छाड न, यसरी लाउ कि एउटै केटीको पछि नलाग कि मेरो पछि लाग न बरु। कसरी गयो
कसम तेरो ठाउँमा म रिलेसनमा भए यस्तो गर्दिनँ त।
के खालके हो यार यो जोया।
रबिना हेर न,
किचन हो आउन पाउने एउटा ठाउँ हामी हेर्दा त्यो पनि त्यस्तो फ्लर्ट हानिरहेको छ,
हो, यसरी लाउ न, बल्ल पो राम्रो देख्छ त।
Very bad.
ल हेर्नु, सबिना सेक्सी भइसक्यो यहाँ मेकअप हान्दा हान्दा। सिङ्गल भएपछि केटीहरू सेक्सी हुन्छन् क्या, गाउँबाट the bus अथवा ब्लाइन्डेड छिरेपछि केटी मोडर्न म्यासाला
राम्रै हुन पर्यो अलि राम्रोसँग उयो।
भइसक्यो प्यारी। अब 2-3 दिनमा केटा पछि लाग्छ।
यो पनि लाउने।
ए यसको टाइम बिग्रियो त तँलाई के को टाउको दुखाइ के?
मलाई त सबको माया लाग्छ कि, मलाई सबको धर्म गर्न मन लाग्छ,
तँलाई त माया, केटाको त माया लाग्छ, केटीको त लाग्दैन, मलाई थाहा छ।
जस कसैले पनि त्यहाँ जोयालाई कसैले पनि त्यहाँ नराम्रो भन्ने होइन। जोया भनेको एउटा समाजसेवी हो। हाम्रो समाजमा कति धेरै केटाहरू दुखी छन्, कति धेरै केटाहरूलाई फ्रस्ट्रेसन छ, प्रेसर छ। त्यो सब फ्रस्ट्रेसन र प्रेसर रिलिज गर्ने काम चाहिँ जोयाले गर्छ। एक हिसाबले समाजसेवा भएन त्यो। जोया जस्तो समाजसेवीलाई यदि कसैले नराम्रो भन्छ भने मेरो दुश्मन हो। मसँग गुज्रेर जानुपर्छ जोयालाई नराम्रो भन्नेहरूले। मलाई अरू कुरा केही थाहा छैन, जोया एउटा समाजसेवी हो।
केटालाई सबको माया लाग्छ, थाहा छ मलाई।
माया लाग्छ। यहाँ आउनु, यहाँ आऊ, यहाँ आऊ, अलिक टक्रा।
हजुर हजुर,
झ्याप्लेलाई यसरी मिलाइदिएको थिइस् तैँले?
मलाई त कस्तो बुबु खान मन लाग्यो।
थुक्क
दुध
भैँसीको दुध हो तेरो टाउको थोक्का थोक्का।
बुझ्छु म बच्चा होइन, बुझिरहेको छु। ए देऊ त दुध खोलेर देऊ, दुध खान
ए आमा यार,
उसको त दुध पनि आउनु पर्यो नि, यहाँ दुधको चिया रहेछ त, अनि दुध मात्रै खान मन लाग्यो भनेको मैले त है।
मन लाग्यो। अनि उसकै अगाडि खान मन लाग्ने, यससँगै कुरा गरेर
उसको त म कोट सफा गरिरहेको थिएँ नि त। अरू कोही केटी आउँछ भने कि यो डाडुले हानिदेऊ ल, यहाँ राख यो चाहिँ
चर्ती कला हेर्न।
यसरी कस्तो
रबिना हेर न यहाँ।
ए
रवि यता मैले त तिमीलाई लाइन हान्दा छु त रबिना। आहा
लाइन हानिरहेको छु रे, ओ भन्यो भन्यो मुखबाट फुस्क्यो
लाइन होइन कि लाइन
तर ए शिवराजे राम्री डल जस्तो पिटिक्क परेकी छ, यत्रो भाउ दिइरहेको छ यार, जोयालाई पट्टायो भने चाहिँ यार पट्टिन्छ भने यदि
निस्किन्छ के लाइन हानेको।
हो।
मलाई उसले झप्पड हान्यो, करेन्ट लगाइदियो तिमीले यार, इलेक्ट्रिक इन्जिनियर भएर होला।
म त त्यस्तै छु नि त। हो त्यो डाँडो धेरै आए यो नजिक नजिक बोलायो नि यसले पड्काइदियो।
पक पक झ्याप्ले यहाँ किचनमा आउला तेरो सारा करतुत भनिदिन्छु।
त्यहाँ भनेको हो
हस् हस् हस्।
थर्काइ थर्काइ ऊ राख्ने त्यस्तै फेरि।
झ्याप्ले झरेर शिवराजसँग रोमान्स गर्दैछ यार यो जोया। जोयालाई राम्रो नराम्रो धनी गरिब केही भेदभाव छैन, लड्का होना चाहिए जिन्दा होना चाहिए, रोमान्स गर्दैगी। ल हेर्नुहोस्, अब जोयालाई नराम्रो भन्न मिल्छ? समाजसेवी हो समाजसेवी। लभ नपाएर टेन्सन भएर फ्रस्ट्रेसनले केटाहरू मरेको धेरै उदाहरणहरू छ। त्यस्तो केटाहरूलाई यदि कसैले बचाउन सक्छ, अर्को जीवन दिन सक्छ भने त्यो जोया जस्तो केटीले, नारीले हो, महान नारीले भन्न बिर्सेँ, सरी, जोया जस्तो महान एक नारीले गर्दा हो। मैले भन्दै छु, जोयालाई नराम्रो भन्नुभन्दा अगाडि मसँग गुज्रिनुपर्छ। जोया राम्रो केटी हो, जोया समाजसेवी हो। जय जोया, जय जोया, जय जोया। साला
अब म
के राख्छ कोठो खड्कीमा डाडु चाहिँ भने
के मेरो स्टाइल मेरो चोइस हो यो।
तेरिका यसले त भोलिको दिन त डेक्ची टाउकोमा लाएर हिँड्नु भन्छ, त्यही गर्नु।
हो
होइन, अब म के गरौँ यहाँ, म उल्टै म
एउटा सलिनाले त्यही
मलाई समात त
हेरासमेन्टमा परिरहेको छु।
हो भन्यो, त्यही
म तल झर्छु, अहिले राम्रोसँग समात है,
हेरासमेन्टमा परिरहेको छु भन्दैछ बिचरा।
यो चाहिँ डाडु चाहिँ हटाउने यार, लास्टै बेइज्जत यार, आफ्नो सेल्फ रेस्पेक्ट नाम पनि
बिचरा।
ल यो डाडो
छैन।
त्यहाँ राख भनेको ठोकिदिन्छु अहिले फेरि।
हस् हस् हस्, ए पिट्छ त अहिले हानिसक्यो, हानिसक्यो, हानिसक्यो मलाई।
को हो त यो तिम्रो बाल हो, बाल हो, यो को हो?
बाल
कोही पनि होइन, यो को
निकाल्ने राख्ने हावा हावा काम गर्दै बस्छ यार।
यो किन बढी भइरहेको तँलाई चाहिँ के?
त झ्याप्लीको बुढी हो कि होइन? ल अब ताने पनि छ यस्तो, किन फ्लर्ट गरेर? नयाँ केटा देख्नै हुन्न तँलाई, केटा देख्नै हुन्न, चुमचुम भइहाल्छ।
अब हामी दुइटा बिहा गर्दैछौँ कि झ्याप्रेलाई छोडेर
झ्याप्ले यस्तो केटा त तैँले
बिहा गर्ने
बिहा नगर्ने तिमी र म?
पाउँदैनस्, के को पाउँछस्?
रबिना, हेर त
What Rabina, Rabina is सब
Rabina हेर त
ए भगवान्, चटके चटके नमुना नमुनाको कमी छैन।
कस्तो ए भगवान हो कि। अनि मलाई घर कहिले लाने भन न, यो घर यो खोलौँला।
घर अब जहिले गए नि हुन्छ।
तिम्रो मम्मी थाली लिएर बसिछ भने होइन,
ओहो,
यो कुरा तँलाई कसरी थाहा भयो?
मलाई थाहा भएछ नि उसको मनको कुराहरू म सबै बुझिदिन्छु कि।
फेरि कोट खोलिदिएर त
अनि किन खोल्न लागेको त? नखोल्दैन यो,
यसले त कामै खोज्ने हो,
जिन्दगीमा कोही केटीले छोएको छैन। जोयाले यति खुसी दिइरहेको छ नि यसलाई, एउटा गर्लफ्रेन्डको खुसी क्या, यसले जब जुन खुसी यसले जिन्दगीमा कहिले पनि पाएन त्यो खुसी जोयाले जिस्की जिस्की भए पनि एकछिनको लागि यसलाई दिइरहेको छ नि त। अनि भएन त समाजसेवी जोया। मैले भन्दा छु नि, जोयालाई नराम्रो भन्दा अगाडि मसँग गुज्रिनुपर्छ, मसँग नेपाली पाइसँग म्यासला एक एकसँग जुझ्न तयार छु म जोयाको लागि। जोया एउटा समाजसेवी हो, नराम्रो केटी भन्ने होइन कसैले पनि।
खोल्ने लाउने हो
गएको त नाटक मात्र गरेको।
हो यस्तो तिम्रो भुत्ला छ होला है यहाँभित्र।
अहिले म यहाँ नभइदिया भए,
छैन।
अहिले म यहाँ नभइदिया भए कोटको टाकमा छैन, प्यान्टको पनि खुल्थ्यो यहाँ देख्दैछ।
भुत्ला नि हेर्दैछ त्यो शिवराजेको बिचरा।
होइन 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 होइन, ठिक छ ठिक छ, यत्तिकै ठिक छ। तपाईँ जे हजुर जे ठिक छ, होइन होइन, जे ठिक छ त्यो ठिक छ।
खोलिदेऊ नि त, खोलिदेऊ, खोलिदेऊ नि त, खोलिदेऊ।
खोल्दैन खोल्ने हेर्नु त कति लजाएको छ त्यो।
झुटा केटा मान्छेको ठिक टाइममा आइस यहाँ फ्लर्ट गर्दैछन् दुइटा, हेर त यहाँ।
होइन मैले हेरेर
यो सलिनाको अगाडि चाहिँ जोया प्लिज प्लिज यो शिवराजलाई एकचोटि हग हानेर एकचोटि छातीतिर किस पनि हानिदेऊ न प्लिज। त्यति भएपछि यसको मन अलिकति त कटक्क होला नि। अस्तिदेखि पछि लागेको केटालाई अर्कैले रोमान्स हानिदिँदा यसको मन अलिकति कटक्क त होला नि। प्लिज त्यति गरिदेऊ न जोया बेबी, प्लिज बेबी भन्छु प्लिज।
यस्ताले माया गर्छ, ट्रु लभ गर्छ भन्दैछु म। अनि सलिनाको पछि लागिरहेको थियो, अघि भर्खर मलाई फ्लर्ट गरिरहेको थियो, अहिले जोया आयो, जोयासँग लिपेको
देखिस् तैँले मलाई तैँले माया
टाउको जोडेर बस्दै चलिरहेको अगाडि। Thank you Zoya, thank you, thank you Shri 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 5 समाजसेवी Zoya Gurung, thank you thank you. ए यो गर्नै पर्ने थियो जोयाले।
गर्ने हेर न
सलिनालाई छुन पनि दिनँ जोयाले। Thank you समाजसेवी जोया, thank you. आजदेखि सबले जोयालाई समाजसेवी जोया भन्नु। त्यहाँ दायाँ बायाँ भनेर सुन्यो भने तपाईँहरू मेरो दुश्मन हो। जसले जोयालाई नराम्रो भन्छ त्यो मेरो दुश्मन। कि समाजसेवी जोया भनेर बोलाउनु होइन भने अरू नामले अरू यताउता नराम्रो भनेको चाहिँ मैले सुन्नु नपरोस् है जोयाको बारेमा। शिवराजे जस्तो केटालाई उसले खुसी दिइरहेछ, राम्रो फिल गराइरहेछ, त्यो एउटा समाजसेवा हो। केटाको फिलिङ्स कसैले बुझ्दैन, जोयाले बुझ्छ।
हात चाहिँ नहालै, प्रोटेक्ट गर्दैछ यहाँ, एउटा हान्ने एउटा
बाई दिदी, बाई दिदी।
ल हान्न पनि दिन
सलिना
के सलिना
सलिनालाई,
गयो कि त्यो मान्छे पिट्न आएको छ अनि फेरि फेरि
मैले यहाँ प्रोटेक्ट गरेको देखेन यसरी यत्रो हात भयो नि आयो।
त्यही भन्यो।
हानेर गएछ कि प्रोटेक्ट गरे, हाइटले नि भ्याउनुपर्छ क्या नानी।
हान्यो तिमीलाई?
अन्त अनि
कहाँ हान्यो?
गालामा
कसरी हान्यो?
यस्तो गरेर
यसरी हाइटै छैन,
यसरी आइया
यसरी हान्यो?
ला हाने पनि
रबिना हेर त,
राम्रो यही डिजर्भ गर्छ।
फेरि।
यस्तो केटीको पछि पछि के हुन्छ?
जब म बोल्दिनँ तिमीसँग, म दिशा
म झन् तिमीसँग बिहा गर्ने भनेर आएको छु, कस्तो बोल्दिनँ हो र भनेको के?
अनि पहिले भेटमै हिर्काउनु पर्छ त।
यो त तिमीभन्दा एजेन्ट हो कि, म त तिमीभन्दा सानो भन न।
अनि हाम्रो उमेर बराबर
एजेन्ट कसलाई भनेको?
म त स्टिल भर्जिन हो, स्टिल भर्जिन रक्सी हो कि म रक्सी।
खुसी बाम्बु। यो भर्जिन होइन, यो सबैलाई भन्ने त्यही हो,
जोया भर्जिन होइन, जोयाले कसैको भर्जिन छोड्दिन हो, त्यो चाहिँ हो।
तर यो अर्कै हो कि ब्ल्याक लेभल हो, यो ब्ल्याक लेभल हो, यो भर्जिन होइन।
तर साथीको नाममा महँगो खालको, महँगो red label, sorry not a black.
हे भगवान्, ए म चाहिँ गएँ ल, यस्ताको चटक हेरेर बसिन्न
होइन होइन कि एउटा कुरा चाहिँ मलाई रबिना सुन न, रबिना सुन न,
जोया
भयो।
कस्तो सुन न,
उसँग कुरा भएको थियो कि होइन? ठिक छ त्यो।
हेर्न त्यो लजाएको।
ठिक्क पऱ्यो, तिमीलाई मैले सिङ्गल बनाउन आएको, म त गएँ ल, राम्रोसँग बस ल, तिमीलाई मैले चिन्दिनँ आजदेखिबाट। बाई बाई, मेरो त झ्यापैमै छ ल।
आम्मामा। हेर्न चाहिँ खुसी भएको।
के चेन्ज गर्नु पर्यो?
चेन्ज गर्नु पर्यो, म भन्छु तिमीले चेन्ज गर्नु पर्यो। हुन्छ गर्छौ?
के चाहिँ?
भित्रबाट बोक्सर लिएर आऊ मेरो, जाऊ फ्याट्ट मेरो बोक्सर ल्याऊ, यो लगाऊ।
ए बक्सर ल्याऊ लगाऊ,
के?
मेरो बोक्सर लिएर आऊ अनि त्यो लगाऊ भनेको।
यो छोटो भयो।
किन?
मलाई मन परेन तिमी यो सापरा देखाएर त्यो उयो गरेर मान्छेले थाहा छ कसरी हेरिरहेछ तिमीलाई, गिद्ध नजर लगाएर हेरिरहेछ।
अब राम्रो छ, हेर्छ, चबी छ, फ्याट छ।
अब राम्रो छौ माने त मैले, राम्रो छौ चबी छ सबै थोक माने, तर मेरो लागि हो र दुनियाँको लागि हुन्छ?
त्यही त, त्यही त, आफ्नै बुढीको तिघ्रा अरूले हेर्दाखेरि त चसक्क भइहाल्छ नि बिचरा भ्यातलुङ्गे चाचालाई। बुझ न लेक्सी प्यारी बुझ। छ्या यसको त अनुहार हेर्दा नि रिस उठ्थ्यो, आजकल त प्यारी भन्न थालेछु। मान्छेले झगडा परेपछि 2-4 दिन रिस उठ्छ नि त, पछि पछि त सब नर्मल हो जाता है भन्थ्यो, हो रहेछ। त्यो 2-4 दिन हराएर आएको थिएँ नि त द बसबाट गाउँमा गएको बेला, त्यसपछि मैले 10-15 दिन यिनीहरूको अनुहार हेर्नु परेन नि त, अनि यिनीहरूसँग रिस उठेकै बिर्सेछु मैले त। तर ठिकै छ, हामीले यस्तो सानोतिनो चिजहरूलाई बिर्सेर अगाडि बढेको मिलेको नै राम्रो हुन्छ नि त। म एउटा राम्रो व्यक्ति हो नि त, अनि 15-20 दिनमा मैले आफ्नो रेसिपीहरू बिर्सिनु त त्यो म राम्रो मान्छे रहेछु, पोजिटिभ मान्छे रहेछु भन्ने प्रुफ भयो नि त। के भयो त? आजकल यिनीहरूलाई हेर्दा रिस उठ्दैन, पहिला त यिनीहरूलाई हेरेकै रिस उठ्थ्यो मलाई।
अस्तिसम्म चाहिँ यही तिघ्रा, वाउ बेबी अझै छोटो लगाउन, मलाई देखाउन, भिडियो कल गरी गरी ल पर्दाखेरि पनि होइन, देखाउन बेबी अलिकति माथि तान न भन्थिस्। यहाँ रुममा सुत्दाखेरि पनि बेबी अलिकति छोटो लाउन भन्छस् होइन, अनि तँलाई अहिले चाहिँ मन परेन।
त्यतिखेर भनेको मैले मेरो लागि मात्रै देखा, म एक्लो छु, म एक्लै भएको बेला देखा भनेको, त्यतिखेर सापरा मात्रै नरम देखा भनेको मैले, बुझिस्? मैले टिपेको उयो हुन्छ नि के भन्यो त्यो अमिलो म्याङ्गो, आँप आँप सुन, त्यो आँप टिप्छु नि त्यो मैले मात्रै खानुपर्छ, मैले मात्रै जुठो लाउनुपर्छ, बुझिस्?
मेरो तिघ्रा र म्याङ्गो कहाँ गयो?
यहाँ त त्यो मान्छेको गिद्धको नजर छ, बाच अलिकति कस्तो नजरले हेर्छ त्यो थाहा छ कि छैन?
त्यही त, त्यही त, त्यही त।
तर तँलाई नराम्रो भनेको होइन, तर मैले तेरो उयो भनेको हो, त्यसरी देखाउँदै नै।
म यत्तिकै आनन्द छ, मलाई फ्री भइरहेछ हो। अनि त्यही पनि मेरो छ, अब ठुलो छ, देखिन्छ। अब आँखा लाउँछन् भने लाउनु दिएन त। यस्तो राम्रो बुढी मान्छेले तपस्या 10 वर्ष तपस्या गर्दा नि पाउँदैन। तँलाई चाहिँ हातमै ल्याएर दिँदाखेरि पनि तँलाई चाहिँ त्यस्तो फिल हुने अहिले चाहिँ।
तपस्या मेरो लागि गरेको, अरूको लागि गरिदिएको होइन, अरूलाई देखा भनेर गरेको होइन, बुझिस्?
त्यही त, त्यही त, त्यही त। जस्तो कि अब रुममा हुँदा छोटो छोटो लुगा लाऊ बेबी, मलाई देखाऊ बेबी भन्दो रहेछ।
मेरो लागि
अब यहाँ त सबैले देख्छन् रुममा सरिनहरू झ्याप्टेहरू अरू पनि हुन्छन् नि त, अब डक्टर आएन डक्टरहरू पनि हुन्छन् अब पछि। अनि यहाँ अर्को भनेको अब यो सो हो, यहाँनिर सबै खिचेर यो अपलोड हुन्छ थाहा छ। दुनियाँले मेरो बुढीको तिघ्रा देख्छन् भनेर बिचरालाई माया लाग्यो, राम्रो हो नि आफ्नो बुढीको तिघ्रा जोगाएर आफूलाई मात्रै हेर्न मन लागिहाल्छ नि। यसमा त म भ्यातलुङ्गे चाचाको सपोर्टमै छु ल।
तपस्या मैले गरेको, अरूको लागि होइन।
ए हेर, म एकदमै कम्फर्टेबल छु।
बात सोच,
उनीहरूले हेर्छ तेरो बुढी राम्रो छ नि त, अब हेर्छ त, अब के गर्नु, यसमा मेरो के दोष? म राम्री हुनु पाएन? अब त पनि हेर्न त, हेर छुएर कत्रो छ देखिस्। अब छ के गर्नु त, हेर्छ अब उनीहरूले रालै छुवायो भने पनि, आँखै गाडो भने पनि यसमा मेरो के गल्ती? न तेरो गल्ती न मेरो गल्ती, छ त छ।
मलाई मात्रै देखा न, सकियो त कुरै सक्यो, किन यसलाई डिस्कसन गरिरहनु?
टेन्सन भइसक्यो।
अब के म यहाँबाट ब्यान्डेज गरेर माथि टाउकोसम्म पुर्याउनु?
ब्यान्डेज पर्दैन, सुरुवाल लगा, भइगयो त, सक्यो कुरा।
मलाई यत्तिकै कटुमै ठिक छ, म मेरो सबै कटु मात्रै छ, मेरो छैन सुरुवाल। सुरुवाल अब मैले त्यो देखाउनु खोजेको पनि होइन, आफै देखिन्छ, राम्रो छ, सेक्सी छ, देखिन्छ।
हो त्यही भएर अर्को लगा भनेको मैले, बुझिस्? त्यो दुनियाँलाई त्यो गिद्धे नजरवालाहरूलाई देखाउनु जरुरी छैन, मेरो लागि देखाउन सक्यो त, किन कसलाई कसलाई देखाउनु पर्यो?
म देखाउनुको लागि लगाएकै होइन, म आनन्द भइरहेछ, फ्री भइरहेछ, मलाई हावा छिरिरहेछ मुनिबाट, अनि म लाउँदिनँ? कस्तो खालको कुरा गरेको?
हवाई छिराउने भने म हम्किदिउँला नि त।
यो झ्यापले साला खाने बित्तिकै खान्छ, सफा चाहिँ गर्दैन, सब पोखाएर बुङ्गुरको फोहोर जस्तो बनाएर आइरहने कोठा पनि।
बिचरा। त्यही भने ऊ मन्दिप र
पानी
रबिना अबि
खाऊ न।
ल भन,
ल भन मात्रै भनेर बस्छौ कि केही कुराहरू पनि गर्छौ?
उता डिस्टर्ब भयो भने आएको हो नि त किचनमा, अरू त ठाउँ पनि हुनु पऱ्यो नि
अलिकति ठाउँ पनि हुनु पऱ्यो।
एक्लै
होइन भने एक्लै मजाले गफ गर्ने बोल्ने भन्नु होला।
हात देऊ न त।
अबि
हात मात्रै चाहियो कि साथ पनि चाहिएको?
साथ पनि चाहिएको, मलाई माया चाहिएको होइन, दिन्छु होइन, जुनी भएको लागि,
अनि दिन्छौ नि साथ। जुनीलाई परेन, यही जुनीमा भए काफी छ
जुनी भएको लागि भनेपछि बुझ न अब यही जुनीले
आमा यसको त घाँटीभरि पनि त नि घाउ रहेछ त नि, मैले त मुखमा मात्रै देखेको थिएँ, यो घाँटीभरि पनि चिथारेको डाम छ। कोसँग यसले खतरनाकै झगडा परेछ यो, पक्कै पनि केटासँग होइन केटीसँगै झगडा परे हुनुपर्छ मन्दिपको, किनभने केटाको झगडा पऱ्यो भने त नाक मुख फुट्छ, यसको त यो चिथारेको यो दाम होइन, कोसँग यसले रियलमै झगडा गरेछ हौ। फेरि हेर्नु न यार, घाँटीभरि मुखभरि घाउ हुने गरी झगडा गरेछ। फेरि झगडा गर्दै चाहिँ हिँड्नु न यार Mandeep, please control your emotion.
गर्न सक्छ होइन, बाँच्नुको लागि।
बाँचिन्जेलको लागि। I hope so.
सायद मलाई जहाँसम्म लाग्छ तिमीले मलाई साथ दिन्छौ नै होइन।
बेकार। Yes.
आजसम्म म पनि यत्रो भयो नि माया चाहिएर त दौसमा आएँ र पनि पाइनँ। पहिला पनि अब केही कुराहरू सेयर गर्न सक्थेँ म, तिमी किनकि डक्टरसँग गइहाल्यौ होइन, त्यही भएर चाहिँ मैले
No, as a friend पनि त सेयर गर्न सक्थ्यो त।
भयो भने अब आफूले मन पराएको मान्छे अरूसँग जाँदाखेरि अलिकति या साँच्ची भने तिमी डक्टरसँग पहिल्यैबाट तिमी डक्टरसँग गयौ होइन, त्यसपछि अब के भन्नु, अब तिमीलाई पनि डक्टर मन पऱ्यो भन्नु थाल्यौ।
के रे मन पराएको गफ साँच्ची पहिल्यैबाट?
त्यसपछि
अनि डक्टर मिलाइदिनु त तिमी नै होइन?
अब तिमीले डक्टर मन पऱ्यो भनेपछि त अब साथी थियो डक्टर पनि, अब के गर्नु त, बाध्यता
आफूले माया गर्ने मान्छे मिलाउनु सकिन्छ र?
किन सबै साउन्ड अड्किँदै आइरहेको त यार? मेरो यो उसको चार्जर सिद्ध्या हेडफोनको होइन होला त, उतैबाट अड्केर आएको हो कि के हो? आज मेरो अघिसम्म राम्रै थियो, फेरि अड्किन थाल्यो। देखाउँछ होला नि कति पर्सेन्ट ब्याट्री छ। नाइ ब्याट्री त 90% छ त, फेरि के हो त कुरा?
मेरो त्यस्तै थियो होइन।
के थाहा त्यही बेला भने भए म यतै हुन सक्थेँ कि
कसम उतैबाट हो कि यताबाट होला? भन्नु न, फेरि मेन स्पिकर बजाएर हेर्छु किन यस्तो प्रब्लम आइरह आज। स्पिकर गरौँ ल एकचोटि।
अब साथी थियो डक्टर पनि, अब के गर्नु त, बाध्यता मेरो त्यस्तै थियो
आफूले माया गर्ने मान्छे मिलाउनु सकिन्छ र?
नाइ छैन। अनि मेरो यो हेडफोनमै त्यो भएको, एकचोटि हेडफोनलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ। मैले
होइन।
के थाहा त्यही बेला भने भए म यतै हुन सक्थेँ कि डक्टरसँग हुन्न
पुरै अड्किँदै आइरहेको, यसलाई एकचोटि अफ गरेर अन गर्छु ल। ल रिस्टार्ट गरेँ। अब हेरौँ मेरो हेडफोनमा यहाँ रियलमा चाहिँ अड्काएको छैन, मेरो हेडफोनमा चाहिँ अड्की अड्की आयो क्या साउन्ड।
थिएँ।
के थाहा
धन्न
भयो भयो साउन्ड चाहिँ भयो ल।
त, बाध्यता मेरो त्यस्तै थियो होइन।
यो त किन यस्तो नजिकै गयो त नि यो त।
के थाहा त्यही बेला भने भए म यतै हुन सक्थेँ कि डक्टरसँग हुन्न थिएँ।
के थाहा
धन्न धन्न बेलैमा डक्टरसँग छुटेर
ओइ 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 ओइ
छुटिनु नै बेस्ट भयो क्या।
सोझो मान्छे पाएँ।
ओइ के हुँदैछ यहाँ?
यस
अभि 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 घाँटीमा के
के भयो, माया
के गरेको?
ये क्या हुआ?
गर्नु पर्ने होइन, माया गर्नु पाउँदिनँ मैले तिमीलाई, अनि
पाइन्छ
ए भगवान,
माया गर्नु पाउँदिनँ हो,
पाइन्छ, तर पनि कस्तो अलिक चाँडो भएन।
अनि कस्तो चाँडो भयो होइन, किनकि तिमी मेरो भइसकेपछि त अरूसँग नजाओस् भनेको नि त मैले।
ओ my गड, मन्दिपले त हन्टर रहेछ त।
डर त जाँदै जाँदैन, तिमी पनि जानु पर्दैन। गयो भने फेरि
जाँदिनँ क्या
पक्का।
पक्का, साँच्ची भनेको
I hope so.
ओए
होइन। किन चिन्ता
के फोटो तेरो?
लाज लाग्यो क्या मलाई,
को छ र यहाँ,
ए आमा यो के हुँदैछ?
कोही नभए पनि।
हामी मात्रै छौँ होइन, अनि किन लजाइरह त, किन लजाइरह?
अभि अझै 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 आमामा ल ल आम्मा हान्दैमा साला ल ल ल ल ल के हो यार यो के हो, यो के हो?
के जा अब
आमा छोराको माया भनेर भन्लान् फेरि सबैले। पहिला चाहिँ आमै देखिन्थ्यो रबिनालाई, आजकल फेरि आमा देखिन छोडेको छ, खोइ किन हो, मेन्टेन गर्दा गर्दा अलि राम्री भएको छ। हल्का जिम गई 6-7 महिना भने त फेरि रबिना दुब्ली भयो भने त मन्दिपकै एजको देखिन्छ, देखिन त। अहिले त आमा छोरा चाहिँ आमा छोरै देखेको छ है, तर ल्याम्मै किसान दियो सलाहरू यिनीहरूले त यार। कमेन्टमा त मैले सुनेको थिएँ, तर यो लेभलमा हाने ल्याम्मै मुखमै लिप टु लिप हाने भनेर चाहिँ त्यो चाहिँ सोचेको नि थिइनँ यार।
अनि किन नजाइरहँदा, किन नजाइरहँदा?
भिगे होट तेरे
के जा अब त यसो गर त्यसो भए तँलाई म पचेन होइन, नपाउन्जेलसम्म रुँदै रुँदै गिडगिडाउँदै आइस, अहिले तँलाई पचेन म, जान त अरू पनि छ त, कुर्ता सुरुवाल साडी लाउने पनि छ त, केटीहरू छैन र के नेपालमा कमी छ? उनीहरूसँग जान त, म कटु लाउने पऱ्यो ल।
ए चाहे भने नि, मैले चाहे भने यसले ल्याउनु सक्छ, तर ल्याउँदैन।
सक्छ।
किन थाहा छ? किनकि यो मान्छे तेरो लागि तपस्या गरेको थियो, मलाई देखाओस्, मसँग आओस् भनेर तँलाई त त्यो उयो काला जादु लागेको जस्तो नै गरेँ मैले, गरेँ, तर मेरो लागि गरेँ नि त, दुनियाँको लागि त होइन नि त।
तपस्या गरिस्। अब तेरो बुढीको तिग्रा ल तिग्रामै अडिन्छ भने तेरो बुढीको तिग्रा छ नै सेक्सी त, अब आँखा लाउँछ त के लाउँछ त? आँखा मात्रै लाउने, अरू लाउनु पाउँदैन।
गिद्ध सोच, गिद्ध आँखा सबै लाउँछ, बुझिस्? त्यही भएर अलिकति गर।
सुन,
अब सुन, तैँले तेरो अनुहारमा मेकअप गर्नुको कारण के अरूले हेरिदियोस् भनेर हो, हो कि त्यो भन्? हो नि, राम्रीको कुरै नगर्न, अनुहारको प्रेजेन्टेसन राम्रो थियो भने मात्रै त राम्ररी हेऱ्यो नि त।
मेरो लागि राम्री हुनुको लागि हो।
अब तेरो अनुहारै हेर्दैन, सबैले साप्रै मात्रै हेर्छ त।
तैँले भन्नु खोजेको के? अस्तिसम्म त यो अनुहार त नि टोकुम्ला चाटुम्ला जस्तै गर्थ्यो त।
अझै पनि टोक्छु, अझै पनि चाट्छु, तर साप्रा चाहिँ लुगा नभन्नु खोज्छु।
त्यही त, दुनियाँले हेर्नु भएन, आफ्नो बुढीको आफूले मात्रै हेर्नु पर्यो, यही हो सिद्धान्त भ्यातलुङ्गे चाचाको।
तैँले भनेको मान्छे कि मान्दिनस्?
हेर सुन, अम्ला नदेखा फर्स्ट अफ अल, अनि अर्को कुरा किन नमान्ने हो र?
मान्छेस् कि मान्दिनस्? मान्छेस् कि मान्दिनस्? लगा नि त त्यसो भए सुरुवाल त।
जायज कुरा गर, जाडोको बेलामा भन् म लाउँछु सुरुवाल होइन, म डबल बाक्लो लुगा लाएर बस्छु, गर्मी भइरहेको छ म के यहाँ सुरुवाल लाएर बस्छु? अब त आफै कम्फर्टेबल छैनस्, तेरो बुढीको तिग्रा देख्यो भने त डराइरहेको छस् होइन? त मुलाले मलाई के जिन्दगीभर उयो गर्छ? ल भोलि जाउँला बिकिनी लगाउँला त्यहाँ 100जना मान्छेको अगाडि, अनि त त्यहीँनिर हल्लिएरै मर्ने रहेछस् त।
100जना किन 1000जनाकै अगाडि लगा न, मैले के भनेको छु यहाँ चाहिँ नगर भनेको, बुझिनस्?
म त गर्छु, जा त जा यहाँबाट जा, म त सेक्सी हो देखाउँछु।
तँ जान सुरुवाल लगा बस भनिरहेको छु त,
इ हद पार गरे जस्तो लाग्दैन तँलाई अहिले?
क्लियरिफाई गरेको तँलाई, बुझिस्? हतपार गरेको होइन, क्लियरिफाई गर्दै अरूको गिद्ध नजर लागिरहेछ तेरो साप्रामा, सो that's why.
के चाहिँ गरिस्? एउटा कुरा भनौँ म तँलाई, तेरो नियत खराब छ, तैँले अरूको तिग्रा हेर्छस् र तँलाई पनि त्यस्तै फिल हुन्छ, त्यसले पनि मेरो बुढीको तिग्रा हेर भनेर, बुझिस्?
दुइटै कुरा गर्न।
यो कुरा चाहिँ जो मान्छे आफू जस्तो छ नि त्यसले अरूलाई पनि त्यस्तै सोध्छ। तँलाई अब सेफ फिल भएन होइन मबाट?
के गरेको?
माया गरेको तिमीलाई मैले माया गर्न भन्ने हो?
ल्याम्मै किसान यार मासला, आफूभन्दा 7 वर्ष जेठीलाई सानो तिनो किस होइन, ल्याम्मै ल्याम्मवाला किस हो त्यो त म्यासला। तै पनि ठिकै छ, नयाँ जोडी हुने भयो। अब डिरेक्टर सर यिनीहरूले ल्याम्मै एकअर्काको मुखमा मुख हालिसके, अब यिनीहरूलाई सिङ्गलमा राख्नुभयो भने त पापै हुन्छ है। खुरुक्क यिनीहरूलाई कपाल रुममा सिफ्ट हान्नु पर्यो अब।
यति चाँडै?
अँ
बिचरा यति चाँडो त डक्टरले पनि हानेको थिएन यार रबिनालाई। रबिना र डक्टरको त्यत्रो 6 महिना लभ पऱ्यो, डक्टर र रबिना बिच केही भएको थिएन अरे। मन्दिपले त हुँदैन भाइ, हुनुभन्दा एक दिन अगाडि नै ल्याम्मा हानिदियो केस। के भन्नु जिन्दगीमा यार,
ल,
हन्टर रहेछ मन्दिपे त, सोचेको त।
मैले एक्सपेक्ट गरेको थिइनँ।
किन माया गर्ने मान्छे हो, माया गर्ने मान्छेलाई।
अझै हक, आम्मामा किसपछि त फिलिङ्स आएर हक पनि।
मलाई डक्टर जस्तो कहिले पनि साथ नछोड है।
ओके बाबा ओके, म कहिल्यै छोड्दिनँ, तिमीलाई पनि थाहा छ त, म यहाँ आएको यत्रो टाइम भइसक्यो, आजसम्म मैले कोहीसँग यसरी I mean भनौँ न किस गरेको त देखेकै थिएन होला।
राम राम राम,
फर्स्ट टाइम आफूले आफूलाई गर्दाखेरि फिल पायो होला।
जग्गा चाहिँ गरे अरू नै जस्तै हो।
दिनु
कुरा गर, सल्लाह गर।
वाह, न्यू कपल इन टाउन। तर जसले जे भने पनि मलाई फेरि नराम्रो लागिरहेको छैन यार, यिनीहरू दुईजनाको लभ पर्दा राम्रो लागिरहेछ जस्तो। मन्दिपले पनि साथ पाइरहेको थिएन, रबिनाले पनि साथ पाइरहेको थिएन। ठिकै छ, राम्रो गर्नु, हेर्दैछौँ के हुन्छ यिनीहरूको रिलेसनसिप। अलिक रियल जेन्युन लाग्यो, किनभने यो लिप लकवाला किस नआएको भए मलाई यिनीहरू अघि बढ्नको लागि मात्रै हो जस्तो लाग्थ्यो। अब लिप टु लिपै हानेपछि त रियलमै लभ परेको हो, रियलमै अघि बढेका हुन्। अब हेर्दै जाउँ यिनीहरूको के हुन्छ, न्यू बेस्ट कपाल पो हुन्छन् कि, मेरो नयाँ फेभरेट कपाल पो हुन्छन् कि। मलाई त्यस्तो नराम्रो चाहिँ लागेको छैन, यो छ्या कतै यिनीहरू पनि रिलेसनमा किन बसे जस्तो चाहिँ लागेको छैन, राम्रै लागिरहेको छ अहिलेसम्म। Okay good.
किनकि मलाई मन्दिप पनि मनपर्छ, रबिना पनि मनपर्छ, त्यही भएर पनि होला सायद। अब आमा छोरा त धेरैले भन्छन्, मलाई थाहा छ, अब मैले नै पनि भने हो। तर सुरुमा मान्छेलाई अनौठो चिज देख्दा अलि दुई चार दिन कस्तो कस्तो लागे पनि पछि बानी भइहाल्छ नि होइन। ल हेरौँ है के हुन्छ अब। तर नसोचेको भयो यार, क्या से क्या हो गया देखते देखते साला।
कस्तो आनन्द हुँदो रहेछ है।
रियलमा लभ भयो भने त आनन्द आउँछ।
मलाई किन किस गर्न भने
तर डक्टरसँग यति कम्फर्टेबली किस गर्दैन थियो नि रबिनाले। डक्टरले किस गर्दाखेरि पनि कस्तो हिचकिचाएर किस गरे जस्तो। मन्दिपसँग त पुरै फिलिङ्समा त्यो हुन्छ नि, मेरी आशिकी अब तुम ही हो वाला किस हान्ने हग हानिदिएर।
डर लाग्यो यतिकै,
किन त्यस्तो
लाज लाग्यो।
म अरूको तिग्रा हेर्दै हेर्दिनँ बुझिस्, तेरै तिग्रामा मात्रै फिदा हो।
ओ my God.
किन इन्सेक्योर हुन्छस्? तेरो तिग्रा एकदम म फिदा हो, त्यसलाई चेपेर मार्दा पनि म चुप लागेर मर्छु।
म इन्सिक्योर होइन, तँ चाहिँ इन्सिक्योर भइरहेछस् के।
यस्तो नि त अब त्यो उयो हेर्दा त्यो डक्टरको पहिलाको त्यो के अरे त्यसको नाम रबिना, त्यसको पनि हेर्दा हेर्दा तेरोभन्दा ठुलो ठुलो साप्रा छ त्यसको, ल्याएर हिँड्छ। तर मैले हेरिनँ। किन हेरिनँ? किनकि म तेरो साप्रामा फिदा भएको मान्छे हो।
तैँले हेरिनस्, तैँले हेरिनस् भने कसरी देखिस् त्यसको मेरो भन्दा
त्यही त नि, रबिनाको साप्रा यसो भन्दा ठुलो छ अरे। अनि मैले हेरिनँ अरे, ठुलो छ भनेर कैसे पता चला, कैसे पता, पकड गया लड़का, पकड गया, रंगे हात पकड गया,
ठुलो तिग्रा छ भनेर भन त।
अब
तेरो नियतमा खोट छ क्या, तेरै नियतमा खोट छ, बुझिस् न त।
आँखाले देखेपछि कुरा गरेको मैले,
सुन,
आफ्नै बुढीको तिग्रा हेर्नु छोडेर आफू चाहिँ अरूको बुढीको तिग्रा हेर्दो रहेछ। अनि बुढीले तिग्रा देखाएपछि ए मैले त अरूको बुढीको तिग्रा हेर्छु भनेपछि मेरो बुढीको तिग्रा नि अरूले हेर्छन् भनेर चाहिँ प्रोटेक्ट गर्न खोजेको रहेछ। स्याबास स्याबास भ्याप्लुङ्गे चाचा।
तेरो दुश्मनको तिग्रा हेर्दै हिँड्ने त
ओइ देखाएपछि हेर्नु परेन, तर मैले गिद्ध नजर त लगाइनँ नि त।
तेरो बुढीलाई
हो
तैँले नलाएको भए कसरी हेरिस् भन त। लु
नकुटे, गिद्ध नजर लगाएको छुइनँ मैले, गिद्ध नजर मैले तेरोमा मात्रै लगाएको छु, अरूकोमा लगाएको छुइनँ।
लगाइस् लगाइस् लगाइस्।
बा
तँलाई अब आएर यो मासु नै मासु भएको तिग्रा पचेन होइन, ठिक छ।
बोसो पनि मिक्स छ यहाँ, मनपर्छ मलाई, I love three piece. तर
ए तैँले मलाई आज थ्री पिस देखेको, थ्री पिस देखेको तैँले मलाई।
अनि सबभन्दा फेभरेटै त्यही
थ्री पिस भनेको चाहिँ तपाईँको सुँगुरको मासुको कस्तो हुन्छ भने छालाको मुनि अलिकति मासु बोसोसँग टच भएको, अनि त्यसको माथि पनि अर्को एउटा लेयर हुन्छ क्या। थ्री पिस मासु भनेको चाहिँ बुङ्गुरमा सुँगुरमा हुन्छ। त्यो चाहिँ धेरैको फेभरेट हुन्छ, मेरो पनि फेभरेट हो। त्यही कुरा गरेको है भ्यातलुङ्गे चाचाले। फेरि त्यति चाहिँ मलाई थाहा छ नि, फेरि सुँगुर लभर भएर होला, बुङ्गुर लभर भएर होला।
हुन्छ सबैको। लुगा पनि थ्री पिस लगा न। ओ my God,
हल्ला नगरे मसँग धेरै त पाइ त्यही केटीको त्यो रबिनाको त्यो तिग्रा हेर्दै हिँड्दो रहेछस् त।
ए त्यसको मात्रै छ तिग्रा, सबैको छ नि त, होइन र भन त, सबैको छ नि त।
कुरा चाहिँ किन लिइस् त तैँले? तेरो र मेरो कुरा हो त, त्यसको नाम किन लिइस् त?
मैले भन्नु खोजेको त्यसरी नै।
ए भगवान, अब के म आफ्नो आनन्द आफ्नो फ्री भएर पनि हिँड्नु नपाउनु? तैँले त मलाई अहिले यस्तो भन्छस्, बिहे गर्नु नपाइकन यसो भन्छस्, बिहे गरिस् भने त तैँले त मलाई अनि बेरेर राख्ने रहेछस् त। अनि
पक्कै नलाउने हो, यतिकै हिँड्ने।
नलाउने म त यस्तै हो आनन्द।
साँच्ची कसम,
अँ साँच्ची, अँ
उसले पनि हो त्यसरी हिँड्छु भन्छ अब।
साँच्ची हो नि, साँच्ची हो, साँच्ची हो,
बौलाइस् के हो? कटु लाग्छस् कि छैन चेक गरे?
ल
साँच्ची हो।
के गरेको माछालाई?
अबदेखि म पनि यसरी नै हिँड्छु ल,
माया गर्ने मान्छे खोज्दा खोज्दा खोज्दा
नाइस भ्यातलुङ्गे चाचा, नाइस। ल
यसरी।
कटु लाग्छस् कि छैन चेक गरे?
अब भ्यातलुङ्गे चाचालाई पनि
साँच्ची हो,
भ्यातलुङ्गे चाचालाई पनि यसरी कम्फर्टेबल भयो, यसरी हावा आयो। अब रुमभरि भइसक्यो भने स्याबास। अब राम्रो मुखले भने मान्दैनन् बुढी र गर्लफ्रेन्डहरूले, उनीहरूलाई चाहिँ हावा आयो अरे। अब हामीलाई पनि हावा चाहियो। अब राम्रो मुखले अब सिधा अम्लाले घिउ ननिक्लेपछि अम्ला बगाउनु पर्छ। बिग रेस्पेक्ट टु भ्यातलुङ्गे चाचा। यत्तिकै बस्दिने, जतिखेर पनि यत्तिकै बस्दिने, बुढी आफै लाइनमा आउँछ, त्यसपछि त फुल फुल लुगा लगाइहाल्छ नि। दिमाग भएको मान्छे हो यार, जे भयो भने दिमाग चाहिँ भएको मान्छे हो, मैले माने सला।
के गरेको माछालाई?
साँच्ची। अबदेखि म पनि यसरी नै हिँड्छु ल।
ए आमा यार,
माया गर्ने मान्छे खोज्दा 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 हैरान भयो त, बस आज पाएँ त्यो माया पनि तिमीलाई पोखेँ।
एउटा कुरा भनौँ, लाज मलाई लागिरहेछ, अनुहार रातो तिम्रो भइरहेछ, किन
अनि फर्स्ट टाइम हो नि त म, कस्तो र
किन?
ल किन यस
भर्जिन हो? वा कति भाग्यमानी, भर्जिन केटा पाएछ। डक्टर भइदिया भए त कति राना कति थाहा भएन।
डक्टर त
यस भर्जिन केटा पाउनु लेखा रहेछ र पो डक्टरसँग छुटेको रहेछ।
त्यही त झन् लक्की भयो नि होइन रबिना त।
साँच्ची मलाई कहिले पनि साथ नछोड्नु, सधैँभरि अचम्भरी रहिरहोस् हाम्रो माया,
वाउ,
I will.
होइन?
त्यो त मबाट हुँदै हुँदैन,
कहिले पनि चिट नगर्नु।
त्यो म गर्दिनँ,
सायद लाइक अब हुन्छ नि, जसोसुकै सिचुएसनमा पनि साथ दिनु होइन। भोलिको दिनमा समाजले यस्तो भन्लान् उस्तो भन्लान् भनेर नसोच्नु, किनकि
त्यो त म सोच्दै सोच्दिनँ। आफ्नो हेर्ने हो नि त, समाजले आफ्नो लाइफ सुधारिदिने त होइन नि त।
हो आफ्नो हेर्ने हो, त्यही भनेको
जिन्दगी जिउने भनेको हामीले हो, अरूले होइन। बस एजले म्याटर गर्दैन,
गर्दैन।
हो। एजले म्याटर गर्दैन हो।
किनभने हामी एक हुन सक्छौँ नि त। किनभने भोलिको दिनमा तिमी पनि श्रेष्ठ, म पनि श्रेष्ठ, नेवार नेवार
नेवार नेवार
ए नेवार नेवार पनि हुन्, त्यस भए त बिहे नै गर्न सक्छन्, बिहे नै गर्न सक्छन्। किनकि नेवारले प्रायः नेवार भेट्यो भने मन पर्यो भने बिहे गर्छन् के, प्राय प्राय। बिहे हुन सक्छ है, यिनीहरूको रियल कपाल हुन सक्छन् है नयाँ।
होइन, या एउटै कल्चर भएपछि त अफकोर्स।
कल्चर मिल्यो, त्यो त मिल्यो, तर पनि स्टिल आफूभन्दा जेठी केटी बिहे गर्नु लाग्यो भनेर त भनिहाल्छ नि फ्यामिलीले।
ए त्यस्तो अरे यार, मेरो आफन्तहरूले नै गर्नु भएको छ क्या, धेरै धेरै
ए भन्छ फ्यामिलीले
बाँकी सब ठिक छ। मन्दिप अब लभ पनि परिसक्यो, अब अलि रेस्पोन्सिबल हुनु, यसरी बाटा बाटामा हानाहान गर्दै हिँड्नु भएन। यो this is not good, मन परेन मलाई। हानाहान गर्नु भनेको राम्रो चिज होइन, अलि म्याच्योर्ड हुनु पर्यो।
भन्दैन है,
त्यस्तो भन्नु किन भन्नु होला,
जेठी केटी बिहे गर्नु लाग्यो भनेर त भन्दैन, रोकटोक छैन।
भन्दैन। अब होइन, तिमी र ममा एज के म्याटर गर्छ भने, तिमी र मेरो हाइट पनि उस्तै छ, म अलिकति दुब्लो भयो भनेर।
अलिकति मोटो हो नि त।
अबदेखि यसरी नै हिँड्छु म।
हो भ्यात्लुङ्गे चाचा,
अब तँ त्यसरी नै
बौला यो लगा।
स्याबास
हिँड्छस् त म पनि त्यसरी नै हिँड्नु पर्यो।
छ्याचा यसको भुत्ला देखियो, व्याक्स गरिदिनु पर्ने रहेछ।
ए यहाँ हेर, अँ लाउँदिनँ, तँ त्यसरी हिँड्छस् भने म पनि
स्याबास।
लगा बौला।
यसरी नै हिँड्छु अबदेखि।
हो चाचा हो, यस
I'm so sexy भयो होइन,
A
यस,
त्यही भन्न खोजेको नि तैँले पनि।
यसरी नै बस्ने हो अब।
यो लगा भन्दैछ है, लगा।
लाउँदिनँ अबदेखि त्यसरी नै हिँड्छु म पनि, यसरी नै।
ए तैँले मलाई के इमोसनल टर्चर हानेको?
टर्चर हानेको होइन, मैले तँलाई सुधार्नु खोजेको, बिग्रेको त छैनस् कि, तर तै पनि भनेको त अर्कै लगा।
हेर मलाई लुगामा जज गरेको मन पर्दैन, बुझिस्?
मैले लुगा तैँले मलाई किन जज गरिरहेको छु त?
तर सही गरे हो यार भ्यात्लुङ्गे चाचाले, सही गरे हो
कन्डिसन अनुसार म लुगा लगाउँछु।
ए मलाई पनि किन जज गरिरहेको?
साला।
मन्दिर गयो भने म साडी पनि लाउन सक्छु, कुर्ता पनि लाउन सक्छु। तेरो घर गयो भने म तेरो मम्मीको तेरो फ्यामिलीको अगाडि म कुर्ता लाएर पनि बस्न सक्ने केटी हो, बुझिस्? तर म यदि यहाँ फ्रिडम छु, म आनन्दले बसेको छु भने म गर्मी भइरहेछ भने म कटु लाएर पनि बस्छु।
ए मलाई गर्मी भइरहेछ, मलाई चाहिँ किन जज गर्छस् त? मैले पनि खोलेँ, म पनि यसरी नै कम्फर्टेबल भइरहेछ मलाई। मलाई मेरो कम्फर्ट जोनबाटै जानु नदे, बाहिर निस्किनु नदे, बुझिस्?
लगा न
ए म यतिमा कम्फर्टेबल छु,
तर बाँकी सब ठिक छ यार भ्यात्लुङ्गे चाचा, चेस्ट चाहिँ बुब्स भइसकेछ, अलिकति एक्सर्साइज गर्नु पर्यो।
लगा, यो लगा।
हुन त अब यस्तो पनि मनपर्छ कोही केटीलाई, त्यही भएर अब केही फरक परेन होइन। तर हल्का भ्यात्लुङ्गे चाचा मलाई ह्यान्डसम चाहिँ ह्यान्डसमै लाग्छ, किन थोपडा त ह्यान्डसमै छ मान्छेको। जिउ पनि यो 3-4 दिन बुङ्गुर खान छोड्यो भने त मेन्टेन भइहाल्छ। तर सही गरे हो, तँ साप्रो देखाउँछस् भने मलाई पनि गरेको भयो, मैले टी सर्ट खोलेर कटुरा भन्छु, त्यही पनि भित्रको सला स्याबास।
कम्फर्टेबल छु म, कम्फर्टेबल छु।
मलाई लाज लाग्यो, लगा लगा भन्दैछु।
ए तँलाई लाज लाग्यो तँलाई लाउँदिनँ त
हेर न त्यहाँ
मलाई रिस उठ्यो तँसँग अब।
सही गरिदिएर
तपाईँ नाङ्गै म त हेर्न सक्दिनँ यार, आउनु खाना खान।
भिनाजुले अब देखि सालीले नाङ्गे, भिनाजु तपाईँ नाङ्गै रे।
लाज खोजेको तेरो
रोजकाले फेरि पुरै सिन हेरी
छातीमा यार बुत्ला पलाएको
गाना
लाज लागेन तँलाई? यहाँ छातीमा भुत्ला पलाइरहेछ।
तेरो बहिनीले हेर इन्भाइट गरिरहेछ,
मान्छेको केटाको त यहाँ हुन्छ त, तेरो त यहाँ छ त, के भएको?
यहाँ पनि छ हेर्दियस्।
स्याबास,
म कम्फर्टेबल छु यतिमा,
हावा आइरहेछ।
लु त बाउलाइसस् ल, त बाउलाइसस् त बाउला।
सो कम्फर्टेबल। म पनि यसरी नै हिँड्छु, तँ पनि त्यसरी नै हिँड, ओके बाई।
म पनि खोलिदिनु त अब।
यस खोल्दे, कम्फर्टेबल छस् भने खोल्दे।
तैँले मलाई
ए नकुटे नकुटे नकुटे, के खायो?
के खाएर आएको छस् भन् त?
भात खायो अघि चाहिँ अगाडि भात खाएको देखिरहस्।
के भयो, के गरेको?
लुगा लगा भन्दैछु है, नहेर है यहाँ।
अभि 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 ए राम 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 राम, के देख्नु नजरे?
ओए क्लिप ल्याएर आएर रहेछ अर्कोले फेरि।
शिवराजको अगाडि पनि इज्जत जोगाउनु पर्ने बेला भएको छ क्या। भ्यात्लुङलाई लाज भएन, ल्याक्सीलाई लाज भइसक्यो क्या। तर ठिक गरे हो म्या, यस्तै गर्छु। मैले पनि नयाँ कुरा सिकेँ भ्यात्लुङ्गे चाचाबाट। अब मेरो गर्लफ्रेन्डले अब साथीहरूको अगाडि यत्रो कट्टो लगायो भने म पनि त्यसरी नै बसिदिन्छु अरू त्यसको साथीहरूको अगाडि। मलाई पनि कम्फर्टेबल भयो बेबी भनिदिन्छ। मानिन भने के अन्त सिधा औँलाले घिउन आएपछि के अन्त हो यसरी औँला बङ्गाउने म्या साला।
भगवान्,
ए के गरेको यस्तो?
हेर्नु मन लाग्यो,
शिवराज नै तर्छ यार,
हेर्न मन लाग्यो नि।
हेर्नु मन लाग्यो अरे यसलाई पनि।
यसलाई पनि देखाउनु खोजेको तैँले?
त्यो क्लिप चाहिँ के लाग्यो?
हजुर हजुर, यो त बुढाबुढी भने के हो?
यहाँ क्लिप लगाइरहेको फेरि।
दिउँसै कट्टो खोलेर बस्यो, मतलब जिउ खोलेर बसेको यार, जिउ लुगा
छोप न, ए यहाँ छोप भुत्ला देख्यो तेरो के यस्तो मलाई।
ए तेरो गिद्ध नजर यहाँ मेरो बुढीको छाप्रामा लाग्यो, बुझिस्?
खोलेर बस्यो।
त्यही भएर मैले यसरी गरेको।
होइन, कसको कहाँ लाग्यो?
तेरो नाक पनि डुप्लिकेट हो, डुप्लिकेट नाक बोकेर आइरहेछ,
सबले देखिरहेको छ कसको के हो यो भन्ने।
गिद्ध नजर लगाइरहेछ, बुझिनस्? यसले नै हो सुरुमा गरेको।
ओए थर्ड क्लासको इन्जिनियर, त भित्र जा त, तेरो काम छैन यहाँनिर।
थर्ड क्लासको इन्जिनियर।
यहाँ तैँले गर्दा यत्रो तमासा भइरहेछ कि तँ चाहे
होइन, एसपी इन्जिनियर शिवराज गणेश।
उहिले होइन कपाल टाक लाएन।
यसको नाक पनि डुप्लिकेट हो, यसको खुट्टा पनि डुप्लिकेट हो। हेर त घुँडा कहाँ छ, ऊ घुँडा त्यहाँ हुन्छ मान्छेहरूको, हुँदैन नि, माथि हुन्छ नि।
त यो लुगा लगा न पहिला, किन कुरा पटाइरहेछस्?
लुगा लान यार, यो यार यो बेइज्जत गर्ने काम केटा मान्छे भएर।
म कम्फर्टेबलमा छु।
कट्टु नै खोलिदिएर आया।
केटा मान्छे भएर क्लिप किन लगाएको टाउकोमा?
आया।
क्लिप लगाइरहेछ यार
ए अर्का कुरा तँभित्र जा तैँले गर्दा यस्तो भइरहेछ।
म त कहाँ आएकै छैन नि, म त मेरै यो के भन्छ लक्ष्मण रेखाको यतापट्टि बसेर म के भइरह भनेर
जबरजस्ती। किन तैँले भनेको मान्छे के मान्दिनस्?
चुप लाग।
होइन। हुन चाहिँ के भइरहेछ यहाँ?
यहाँ माया यहाँ लभ परिरहेछ ओए,
दिउँसै के हो यस्तो?
ल
दिउँसै के हो यस्तो?
लभ परिरहेछ यहाँ, लभ परिरहेछ।
कपडा खोलेर दिउँसै नुहाउन लागेर
तैँले भन्नु खोजेको के? कपडा खोलेर दिउँसै त जस्तो लाग्यो?
म जस्तो यो नुहाउनु लाग्यो भने सोधेको कि मैले त पुरै उहाँ बसेर।
नुहाउँछ त नि, बिहान पनि नुहाउँछ बेलुका पनि नुहाउँछ। त आएदेखि नुहाएको छस् त्यही कोट र त्यही प्यान्ट। गनाले त्यो प्यान्ट खोल्यो भने गनाएर डुङडुङ्गी होला यसको त।
म फेरि यस्तो हो नि त, म बाथरुममा गएर कपडा खोलेर आनन्दले आहा सर टाउकोबाट पानी खनाएर
अझै लाइन हान्न आएको छ यो, थाहा छ कि छैन?
यो त्यही म ध्यान दिएर सुन्छु।
लाइन होइन मैले करेन्ट हान्छु, करेन्ट इलेक्ट्रिक इन्जिनियर हो नि त।
तँलाई एक लात हान्छु मैले, अनि उता पठाइदिन्छु फेरि एम्बुलेन्स बोकाएर।
इलेक्ट्रिक इन्जिनियर चाहिँ कुन चाहिँ त्यो उयो ल्याडरतिर चढेर उयो गर्ने कि के?
जे होस् अब त भनेको नि मलाई मन पऱ्यो कि, किनकि सुदूरपश्चिमतिर तमी तमी भन्छ है, सम्बोधन राम्रो गरेर। म एकचोटि जाँदाखेरि थाहा पाएको थिएँ, त भनेको नि मलाई यस्तो मनमा च्वास्स छोयो।
तँलाई त कहाँ कहाँ छुँदो रहेछ छुँदो रहेछ,
होइन मेरो मनमा छुन्छ, अरूतिर छुँदैन।
बिचरा
ए त्यो अर्काको उयोलाई मात्रै लाइन हान्नु आउँछ कि क्या?
त्यही भने अर्काको बुढीलाई फेरि बुढाकै भएर लाइन हान्छ यार।
लाइन होइन कि मैले
हिम्मत चाहिँ छ जे भए पनि यार शिवराजेमा।
करेन्ट हान्छु, करेन्ट बिजुली बल्छ
करेन्ट कुन चाहिँ बुटका करेन्ट कि के?
होइन, अर्थिङ शुद्ध भएको करेन्ट
यो करेन्ट कि के?
खैनी हाल्छ यसले।
खैनी खाँदिनँ मैले।
यता जान, हामी दुईजना यहाँ गफ गरिरहेको छौँ, डिस्टर्ब गर्नु नआइज।
म त नाङ्गे देखेपछि त यहाँ के अब पुरै उ हुन लागेको हो कि
तँलाई केटा नाङ्गै देख्दा पनि हुने भयो अब।
यसलाई फिलिङ आउँछ कि क्या केटासँग खै
होइन, मलाई डर यहाँ के हुन लाग्यो कि भनेर म तर्सिएँ,
होला होला।
भन आफ्नो बारेमा।
अब एक किस हानेपछि त आफ्नो बारेमा सिरियस कुरा होला नि त होइन। तर सिरियस कुरा सुन्नुभन्दा अगाडि चाहिँ म सुसु गरेर आउँछु, किनकि अघि पानी धेरै खाएँ। अब पानी धेरै खाएपछि त्यस्तै हो, भित्र मात्रै गएर हुँदैन, अलिअलि निकाल्नु नि पर्छ होइन गाइस। ल 1 मिनट सुसु brake.
A few moments later.
ल welcome back after सुसु ब्रेक। मन्दिपे र रबिनाको अब सिरियस गफ सुनौँ आफ्टर लुवाम्की लुवाम किस।
मेरो बारेमा,
ल
भन आफ्नो बारेमा।
यहाँ के हुन लाग्यो कि भनेर म तर्सिएँ।
भन आफ्नो बारेमा।
मेरो बारेमा, तिम्रो बारेमा, मेरो बारेमा तिमीलाई हरेक कुरा नभने पनि केही कुराहरू त भनेको छु होइन।
मैले जान्नुपर्ने कुराहरू के के छ त्यो चाहिँ भनिदेऊ न।
तिमीले जान्नुपर्ने कुराहरू मैले लाइक जस्तै पठाउ गरिरहेको छु होइन।
Not a big deal.
अनि अब हरेक कुरा फ्यामिलीहरू मैले नै हेरिरहेको छु
त्यो थाहा छ, त्यो सबैलाई थाहा छ।
त्यो भनेर धेरै झन् प्राउडको कुरा हो नि,
होइन। होइन
त्यही त, त्यो कुरामा त मैले पनि
मैले पनि त्यही गरेँ।
हरेक कुरा
पहिलेदेखि भनिरहेको छु त, मन्दिपको म बानी व्यवहारसँग प्राउड छु। अरूले जस्तो फेक सेक होइन, बिजनेसम्यान यहाँ हुँ, मसँग 10 करोडको प्रपर्टी भनेर आएको छैन, जे हो त्यही भनिदिएको छ। त्यही भएर मन्दिप चाहिँ मलाई पहिलेदेखि रियल लाग्ने चाहिँ हो। अलिकति कता कता अलिकति रिसालु छ, तर बाँकी सब ठिक है, लड्के मे भने जस्तो हो क्या।
हेरिरहेकै छु। किनभने लाइफमा यस्तो घटनाहरू पनि घटेको थियो कि लाइफ अब मेरो म चाहिँ 16 वर्षको टाइमतिर चाहिँ कस्तो भयो भने मेरो बाबाको पनि डेथ भएको थियो।
ए ओके।
म सानै उमेरको थिएँ होइन।
अँ
म सानै उमेरको हुँदाखेरि सब साथ सपोर्ट भनेको कसैको पनि थिएन क्या, कसैको पनि थिएन साथ सपोर्ट भनेको।
अँ
अब भौतारिन्थेँ क्या। अब भनौँ न आफ्नो घरमा बाबा जब बित्नु भयो नि त्यसपछि हरेक ठाउँ भौतारिएँ
फ्यामिली रेस्पोन्सिबिलिटी आइपुग्यो नि त छोरामा।
या। अनि त्यसपछि के भयो भने मलाई अहिले पनि कतिजनाले अनपढ, गोबरलाट, किन पढिनस्, एसएलसी they, यस्तो यस्तो भन्छ नि होइन। त्यो मैले जानी जानी नपढेको त होइन होइन, किनभने मैले 10सम्म त पढेकै हो।
पारिवारिक स्थितिले गर्दाखेरि पढ्नु पाएनौ।
परिस्थितिले गर्दा अब त्यही भएर पढ्न पनि पाइनँ। लाइक मेरो सिचुएसन भनेको त्यतिखेर कुन सिचुएसनमा थियो कसैलाई पनि थाहा थिएन क्या। लाइक हुन्छ नि अब मान्छे भएपछि जिउने आधार त हुन्छ नि एउटा बाटो होइन, मेरो त्यो पनि थिएन क्या लाइफ।
मम्मी।
मम्मी त हुनुहुन्थ्यो, म जिएको भनेकै मेरो मम्मी, बहिनी, हजुरआमाको लागि मात्रै हो। म आफ्नो लागि जिउने हो भने त म सायद यहाँ हुनुहुन्थ्यो होला। त्यही भएर लाइक हुन्छ अब त्यस्तै भयो। विगतको कुराहरू सम्झिँदाखेरि, विगतको कुराहरू याद गर्दाखेरि खै मनैदेखि आँसु झर्छ भन्ने कि आँसु पगाल्छ भन्ने क्या हुन्छ नि। अब आफ्नो साथमा
बाउ नभएपछि सबले हेर्छन् क्या, सबले।
त्यो मलाई थाहा छ,
नहेर्ने भनेको कोही पनि हुँदैन
त्यो पीडा मलाई थाहा छ। सब लगभग तिम्रो र मेरो स्टोरी सेम रहेछ।
होइन, नहेर्ने भनेको कोही हुँदैन। किनभने हो सानै उमेरमा आफूले भनौँ न आफ्नो घर फ्यामिली छोडेर एउटा जिम्मेवारी बोकेर चाहिँ सहर छिर्नु पऱ्यो होइन। त्यो सहर छिर्ने बेलामा केसम्म गरेन भन न, एउटा रातिको टाइममा बालुवादेखि लिएर एउटा निसान गाडीमा पनि काम गरेको थिएँ म योभन्दा केही वर्ष अगाडि। लाइक त्यसमा 16 वर्षको उमेरदेखि मैले साबेल अनि बेल्चा चलाएर हिँडेँ। मेरो पारिवारिक स्थिति र परिस्थिति लास्ट कमजोरी थियो होइन,
नरौ न, रुनु लाग्यो, नरौ है प्लिज,
छैन किनभने
तर यस्तो हुन्छ, इमोसनल छ क्या मन्दिप, धेरै इमोसनल छ।
नरौ
अनि उसले आफ्नो रियल स्टोरीहरू सुनाउँदा, रियल आफ्नो दुःखको स्टोरी सुनाउँदा जो केटा पनि इमोसनल हुन्छ। अब पहिला चाहिँ उसले जोसँग नि भन्दै रुइदिन्थ्यो कि, त्यो चाहिँ राम्रो होइन के हो। अहिले अब रबिनासँग लभ पर्यो, रबिना उसको गर्लफ्रेन्ड हो, रबिनासँग भनोस्, रुहोस्, कराओस्, हामीलाई मतलब भएन। तर रबिनासँग रुइदिने अनि एकछिनमा हाई हेलो गरेको केटीसँग पनि रुइदिने, अनि भोलिपल्ट गएर फेरि अर्को हाई हेलो गरेको सबै केटीसँग रुँदै हिँड्नु चाहिँ भएन। त्यही भएर चाहिँ रुन्चे रुन्चे भनेको भएर नि उसलाई रिस उठाएको थियो पहिला। त्यो बेहोरा त रुन्चे बेहोरा नै थियो। यो अहिले चाहिँ हो यसरी आफ्नो मन मिल्ने लभ परेको गर्लफ्रेन्ड बुढीलाई त सेयर गर्ने हो, भाइ बहिनी दिदी दाइलाई त सेयर गर्न पाइयो, जसलाई पनि त्यो गर्दै हिँड्नु चाहिँ भएन है त मन्दिप। ल
हुन्छ नि त होइन।
नरौ, म छु त।
यो टाइम
पहिला एक्लै थियो होला, अहिले म छु नि।
होइन, यो टाइममा आएर कसैले नबुझ्दाखेरि पनि लाग्छ कि सायद म नै यस्तो भएँ होइन,
त्यो तिमीलाई नबुझ्ने, तिमीलाई अहिलेसम्म बुझ्ने मान्छे नआएर हो क्या।
मैले नै यस्तो नबुझ्ने भएर हो कि मैले नै सायद कसैलाई डिजर्भ गर्दिनँ कि कसैप्रति मैले माया पाउँदिनँ कि होइन।
म छु, नपाउने होइन, हरेकजनाले पाउँछ माया, तर एउटा
तर मैले नसोचेको भए यार मन्दिप र रबिनाको लभ पर्ला भनेर मैले जिन्दगीमा मा कसम 1% पनि सोचेको थिइनँ, तर भयो, अचम्मै भयो।
सही समय आउँछ कि, हरेक चिजको समय आउँछ। तिमी कति नै भएर उमेर,
आखिर होइन भन्छ नि सायद होइन, सायद उमेरले हुने भनेको
तिमी भर्खर 22 वर्ष भयो कि, माया पाउने टाइम चाहिँ होइन भन्न खोजे हो क्या। दुःख सङ्घर्ष जुन गऱ्यौ नि तिमीले, त्यो गर्नु भनेको एउटा एकदमै ठुलो काम हो। तिमी र मेरो लगभग सिचुएसन एउटै छ। मेरो पनि बाबा सानैमा छुटेर जानुभएको, मम्मीलाई हेर्नुहुन्न थियो, जेठी छोरी घरको म 16 वर्षको उमेरदेखि म आफैले काम गरेर बिहान म गल्फ खेल्न जान्थेँ 6 बजेदेखि बेलुकाको, I mean बिहानको 6 बजेदेखि 10 बजेसम्म, 11 बजेदेखि बेलुकाको 6 बजेसम्म अफिस जान्थेँ काम गर्नुको लागि। मेरो पनि एकदमै गाह्रो थियो सिचुएसन। भाइ बहिनी थियो, तिम्रो त भाइ बहिनी थियो थिएन मलाई थाहा भएन, तर मेरो त भाइ पढाउनु पर्थ्यो, बहिनी पढाउनु पर्थ्यो, आफू पढिरहेको थिएँ, आफू पढ्नु परिरहेको थियो, घरको रासन भन, मम्मीलाई खर्च भन, आफूलाई खर्च भन, इच एन्ड एभ्रिथिङ मैले हेरिरहेको थिएँ क्या छोरा मान्छे जसरी। जुन काम तिमीले गर्यौ नि त्यो काम मैले गरेको थिएँ कि। आजसम्म नि स्ट्रगल गरिरहेको छु, आफ्नो फ्यामिलीलाई हेरिरहेको छु। अहिले बहिनी डेनमार्कमा छ, राम्रै गरिरहेछ, भाइ ब्याचलर पढिरहेछ, राम्रै गरिरहेछ। त्यस्तो सोच्ने होइन क्या, किनभने त्यो बेला मलाई पनि धेरैजनाले बिट्रे गरेको थियो, धेरैजनाले हेपेको थियो। यति सानो कम उमेरमा पनि काम गर्यो, यस्तो जे लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा काम गर्दै हिँड्नु परिरहेछ बिचरा भन्ने मान्छे पनि थियो क्या। तर त्यो बेला म तिनीहरूको अगाडि मलाई बिचरा नभन्, यतिको उमेरमा काम गरेर आफ्नो घर परिवार धान्न सक्ने भनेको मैले एउटा प्राउडको काम गरेको हो। त्यही भएर यस्तो कुरा मेरो अगाडि नगर्नु भनेर म झगडा गर्दै हिँड्थेँ क्या।
मलाई के होइन, मलाई चाहिँ के लाग्छ भने होइन, सायद मैले अरूलाई दुःख पीडा सुनाएँ भने पनि यो रुन्चे पिन्चे यस्तो उस्तो
होइन, त्यस्तो कुरा भन्दा अटोमेटिक आँसु आउँछ कि आउँछ। अघि तिम्रो कुरा सुनेर मलाई पनि मेरो विगत याद आएर मलाई पनि आँसु आउनु लागिरहेको थियो कि, तर पनि मैले कन्ट्रोल गरेँ।
होइन, मैले।
बेइज्जती भएर बस्छस्।
बल्ल बल्ल केटा मान्छे भएर राम्रो देखियो, तर
के गरेँ मैले? त्यो क्लिप चाहिँ किन लगाएको
बल्ल केटा मान्छे भएर राम्रो देखियो अरे, नाङ्गै थियो नि त अघि।
तैँले? ओइ ओ मेरो चप्पल किन बुढाएको त्यो?
यो यता आयो है, तर मैले राम्रो भने हो नि त, राम्रो राम्रो भन्न पाइयो नि त।
त्यो मुला ओइ दुनियाँको उहिले भड्काउँछु त्यसलाई दिन्छु कि हो मा कसम।
होइन, एकैछिन म इनर्जी बढाउँछु, किनकि अब कोसँग बिहा हुने हो, इनर्जी त बढाउनु पऱ्यो नि त।
जीवन जल खान थाल्यो फेरि। यसलाई डाइरिया हुन्छ कि क्या हो 24 घन्टे?
यसको अनुहार हेर्दा, यसको अनुहार हेर्दा कसले उयो गर्छ हो? ओइ के हो त्यो? खासमा तेरो के हो भन्दा नियत चाहिँ के हो?
नियत चाहिँ बिहा गर्ने नियत हो मेरो।
कोसँग गर्छ जस्तो भन् त?
बिहा अब जोसँग पुरै डिप हुन्छ नि त्यहीसँग पञ्चे बाजा, मगर बाजा, अनि अर्को त्यो के भन्छ अरे
तँ बाहुन होइन मुला,
वाला, अनि म बिहा गर्दा पनि नाच्ने हो, कम्मर भाँची भाँची नाच्ने हो बुढाहरू।
तँ बाहुन होइन मुला। यो आफै नाच्दै उयो गर्छ कि क्या हो यार।
होइन, यसको तार छैन क्या,
तर बिस्तारै बिस्तारै शिवराज मन पर्न थाल्यो है, अलिकति फन्नी छ लास्टै, सरिन भन्दा पनि फन्नी लाग्न थाल्यो मलाई शिवराज आजकल। लास्ट हँसाउँछ नि यसले, यो नभए त यो भएर पनि यो सोमा अलिकति भ्युज बढ्न थाल्यो आजकल, किनकि इन्ट्रेस्टिङ भएको धेरैजना भयो नि त, थोरैजना भन्दा धेरैजना हेर्न मजा आउने कि, धेरैजना अब कोहीले के गरेर आउँछ, कोहीले के गरेर आउँछ।
त्यही हो।
तार होइन, मसँग धेरै जेलिएको फ्युज छ, फ्युज
तँसँग जेल लिएको जेल चाहिँ होला, फ्युज त सम्झिनै पारिछ।
होइन, जेल म लाउँदिनँ, तोरीको तेल च्याक्क लाएर ए यो काँटा
यो म्याम यो त मलाई त डाउट लाग्न थालेछ कि क्लिप लाएर हिँडिरहेछ, मलाई त्यहाँ हातमा मुत बोकेर हिँडिरहेछ।
मुत होइन, यसलाई
यो मुत हो मलाई,
जीवन जल हो, जीवन जल।
जीवन जल भन्छ यसलाई, जेल इनर्जी दिन्छ।
मैले मुत दिएको जस्तो लागिरहेछ यसमा यार। यो शरीरले टोइलेटबाट छिर्यो मुला
यो अब बिहा हुने बेलामा अब अहिलेदेखि इनर्जी बढाउनु पर्यो भनेर ट्याक्क
होइन यो
मेरो विचारमा चाहिँ सायद यो एकदमै दुब्ले छ नि त, मालन्युट्रिसन भयो भनेर डक्टरले अलि जीवन जल खा अलिकति बडी सेपमा आउँछ भने होला, त्यही भएर दिन थाल्यो होला यसले। नत्र यो ज्यान त अलिकति ज्यान होइन, यो करङ जस्तै हो। बाढीमा लगेर यसलाई उपाइदियो भने त्यो बाँसको त्यो बाँदर धपाउनलाई बनाएको डमी हुन्छ नि, त्यस्तै देख्छ यसलाई। मान्छे बाँस जस्तो अनि दुब्ले न दुब्ले कि
लाएर
घडी पनि पेटीतिर लाउँदो रहेछ यो मुलाले, म्याक कसम।
यस्तो हुन्छ। यो चाहिँ टक्क राख्छु।
सुन सुन ओए ओए सुन यता सुन, मलाई त्यो एग्रेसिभ हुनु नदे होइन। एग्रेसिभ हुनु थाल्यो भने नि म मेरो वाइफसँग, मेरो गर्लफ्रेन्डसँग मात्रै म कम्फर्ट जोनमा छु, बुझिस्?
एग्रेसिभ
सुन टु बी वाइफ। तँ मलाई यहाँ आएर ऊ नगर फेरि
यो त
यो
यस्तो के बेबी राम्री देखेर आएको हो क्या यो, अरू केही होइन।
आइज ओए आइज
हेर्न हाइट नपुगेर आइज है आइज कुर्सी चढेर दिइरहेको। अब चाहिँ सक्छ भ्यात्लुङ्गे चाचाले हान्नु, अब हाइट बराबर होइन, अब त्यो शिवराजे भन्दा पनि अग्लो भयो नि त हाम्रो भ्यात्लुङ्गे चाचा।
अब मिल्यो कुरा, आइज।
उल्लला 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 ए मेरी फ्यान्टासी।
मिले कुरा रे यार,
ला
यसो गेडामा हानिदिउँ कि क्या हो म्याक कसम।
गेडा मेरो गेडा होइन, मेरो गेडा होइन, मेरो अन्डकोश छ, मेरो गेडा छैन, अन्डकोश
यसरी गेडा डाउट लाग्नु थाल्यो, अन्डकोश पनि एउटै मात्रै होला म्याक कसम।
होइन, मेरो दुईटा छ अन्डकोश।
भ्यात्लुङ्गे चाचाले दिमाग चाहिँ लगाएको हो म्याचलाई। यसरी हेरेर त के झगडा गर्नु आफ्नै बेइज्जत होइन, बरु कुर्सी चढेर भए पनि स्ट्रेट हेरेर झगडा गर्नुमा छुट्टै मजा हुन्छ नि त। भन्दैछु त यो मान्छे चाहिँ ट्यालेन्ट मान्छे चाहिँ ट्यालेन्ट मान्छे हो है, जसले जे भने पनि माया कसम
म बच्चैदेखि
यो
ट्यालेन्ट मान्छे हो।
के देखाउने घडी,
कहाँबाट उत्पत्ति भएको होला यो?
तेरो अन्डकोश देखा,
घडीमा अब 12:30 बजेछ।
अन्डकोश देखा न।
अन्डकोश म यो मेरो श्रीमतीलाई बाहेक अरूले देखाउन चाहन्न।
तेरो श्रीमती चाहिँ को छ?
एक
तैँले मलाई लाइन हानिरहेछ, मलाई लाइन हानिरहेको थियो उसले अघि भर्खरै।
अब बुढीले हान्न लागेको बेलामा कुर्सीमा उभिएर सिधै
यो मुला त तेरो नाक पनि डुप्लिकेट छ, तेरो यो घुँडा पनि के हो त्यो, खै यस्तो गर्दा एकचोटि यहाँ छ मुला, यहाँ अलिकति यहाँ हुनुपर्ने हो नि त, यहाँ कसरी आयो तेरो घुँडा?
अनि यस्तो यो डल्लो मान्छेको चाहिँ यता हुन्छ, यो अग्लो मान्छे छ नि
डल्लो मान्छेको लाग्नु पर्ने ठाउँमा लागेको छ, फेरि खतरा लागेको छ।
हो चाहिने ठाउँमा
पकाउनुमै भेट्छस् नि कसम त्यसले।
ओए तेरो र मेरो कुरा भइरहेछ नि, आइज त भित्र जा, त जा,
कहाँ जाने, यसरी नमनाउँ न भनेको मन च्वास्स हुन्छ नि।
ओए ओए
तेरो चस्छ अहिले, चुप यतै।
के भयो फेरि? यो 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 झ्याकेले के भन्नु खोजेको?
तिमी त छोरा मान्छे हो, सोच म छोरी मान्छे भएर कसरी स्ट्रगल गरेँ होला।
रबिना यस्तो हो क्या, छोरा मान्छे र छोरी मान्छेमा केही फरक छैन, छैन।
धेरै फरक छ।
किन
तिमीलाई कसैले ब्याड टच गर्न आउँछ, तिमीलाई कसैले
नै मैले त्यो ब्याड टचको कुरा भनेको होइन कि जीवन सङ्घर्षको कुरा गरेँ।
भन्न खोजेको सुन न, स्ट्रगल गर्ने टाइममा तिमीलाई काम चाहिरहेछ, तिमी काम माग्नु जान्छौ त त्यहाँको बोसले त के भन्छ त, अफर त गर्छ त, म तिमीलाई लाइफ राम्रो बनाइदिन्छु, मेरो गर्लफ्रेन्ड हो, म तिमीलाई पढाइदिन्छु, घर खर्च हेरिदिन्छु, इच एन्ड एभ्रिथिङ, त्यस्तो टाइपको पनि मेरो थियो कि मलाई पनि ह्यारेस गर्ने मान्छेहरू धेरै थिए भन्न खोजेँ क्या मैले।
हो युज गरिदिन्छ केटीहरूलाई त है, टेन्सन छ है केटीहरूलाई जहाँ पनि आउँछ आउँछ केटीहरूलाई आउँछ त्यस्तो अफर आउँछ हो।
तर तिमी त छोरा मान्छे हो नि, तिमीले त्यो फिल गरेको छैनौ क्या, त्यस्तो हुँदैन क्या छोरा मान्छेलाई जति छोरी मान्छेलाई पीडा हुन्छ।
अनि छोरी मान्छेलाई त एटलिस्ट तेरो जीवन बनाइदिन्छु मेरो गर्लफ्रेन्ड बन भनेर भयो नि अफर त पाउँछ नि। केटा मान्छेलाई त त्यो पनि हुँदैन। 12 घन्टा काम गरेर 8,000मा मतलब गाँड पेसा पेल्नुपर्छ। 8,000 जाठो घरमा लगेर भाडै तिर्न पुग्दैन, खाने के? छोरा मान्छेको टेन्सन फेरि त्यो छ नि त। छोरी मान्छेसँग चाहिँ एटलिस्ट होइन जिन्दगीमा मर्नै लागियो भने खाना लाउनै पुगेन भने एउटा अलिकति भनौँ न त्यो राम्रो चिज त होइन, तर त्यो अफर आउँदाखेरि पनि ट्याक्कै त्यो केही पनि नभएको बेलामा अफर आइदियो भने त्यो केटीले त्यो गरेर भए पनि आफ्नो फ्यामिली पाल्न चाहिँ सक्छ कि जे होस् जसले जे भने पनि। तर अब छोरा मान्छेसँग चाहिँ त्यो अप्सन पनि हुँदैन, त्योभन्दा नि गाह्रो हुन्छ, किनकि स्किल्स नै चाहियो, रियलमा ट्यालेन्टै चाहियो। फेरि रियलमा ट्यालेन्ट र स्किल्स भएर नि हुँदैन, कहिलेकाहीँ त फेरि रियलमा स्किल्स र ट्यालेन्ट भए पनि चिनेको मान्छेलाई हालिदिन्छ त्यो स्किल ट्यालेन्ट भएकोलाई भन्दा पनि।
सो छोरा मान्छेलाई झन् पैसा कमाउन, सक्सेसफुल हुन यति गाह्रो छ, यति गाह्रो छ। अनि गाह्रो भइसकेपछि छोरा मान्छेलाई के हुन्छ भने मैले यति दुःख गरेर यति यहाँ पुगेको छु, यति दुःख गरेर यति कमाउने भएको छु, मैले अब यसको फाइदा किन नलिने, मलाई पनि त जिन्दगीमा म केही नहुँदाखेरि मेरो फाइदा उठाएको थियो नि त सबले भन्ने खालको सोच हुन्छ क्या। अनि त्यही भएर केटाहरूले त्यस्तो गर्छन्।
त्यो सबै स्टेजहरू मैले पार गरेर आइसकेँ। सबै कुरा गरेर लास्टमा पार्टनर मैले बाहिर पनि नपाएको होइन, पाएको, अब बोयफ्रेन्ड नभएको होइन, थियो। तर हरेक चिज अब समय र परिस्थितिले पनि साथ दिएन, प्लस मेरो बोयफ्रेन्ड पनि अब छुट्यो कि। एन्ड then अब द बोसमा आउँछु, अब भेट्छु, अब लाइक अब अघि बढ्छु आफ्नो लाइफमा भन्ने त्यो सोचेर म यहाँ आएको। त्यही भएर मैले डक्टरलाई चुज गरेको। अब स्टार्टमा त राम्रै लागिरहेको थियो, तर लास्टमा गएर यति सानो न्युमा उसले मलाई छोडेर गयो। अब अहिले तिमीलाई पनि मैले फुल्ली ट्रस्ट गर्न नसकुला होइन, तर पनि केही हदसम्म तिमीलाई साथ दिन सक्छु होइन। तिमीलाई गाह्रो साह्रो केही पऱ्यो भने तिमीले मलाई भन्दा हुन्छ क्या, किनभने म पनि त्यही भोगेर आएको मान्छे हो, मैले बुझ्छु क्या तिम्रो पीडा। किनभने कि मान्छेले पढेर बुझ्छ कि पढेर बुझ्छ नि त। म पढेँ प्लस पढेँ दुइटै पढेको मान्छे हो कि। र तिमीले पढेर नबुझे पनि पढेर त बुझेको छौ नि त धेरै कुराहरू, जुन आजकलको मान्छेले बुझेको छैन। अहिले त के छ, राम्रो घर परिवार भनेको बच्चाहरू खेलिरहेछ, पढिरहेछ, हाउ गरेर हिँडिरहेछ, उनीहरूले कमाउनु परेको छैन। मम्मी आइफोन चाहियो, मम्मी स्कुटर चाहियो, मम्मी बाइक चाहियो, बाबा यो चाहियो त्यो चाहियो भनेर माग्छ नि त। तर मैले पनि त्यो कहिले माग्नु पाएन, तिमीले पनि त माग्नु पाएन होला, आफैले गर्नु पऱ्यो। मेरो त भाइ बहिनी थियो, अरूको देखासेखी गर्थ्यो, फोन चाहियो आइफोन चाहियो भनेर रुने पनि छ।
तिमीलाई मैले भनेको छु त, म पठाउ गरेर आफ्नो जीवन चलाइरहेको छु अहिले भनेर।
त्यो ठुलो कुरा होइन कि, at least you're earning money, त्यो ठुलो कुरा हो।
होइन, लाइक हुन्छ नि त, जस्तै अब
काम गर्नु ठुलो कुरा हो, कुनै पनि काम ठुलो सानो हुँदैन है।
या
त्यही भएर तिम्रो काम पठाउ हो, तिमी पठाउ गर्छौ भनेर म तिमीलाई त्यस्तो सोच्दिनँ क्या।
होइन, मलाई यस्तो पनि यस्तोसम्म नि भएको छ क्या, लाइक हुन्छ नि, अब मलाई कतिले चाहिँ अब त पठाऊ यस्तो त्यस्तोहरू होइन, या अब कहाँ सधैँभरि लाइक या त्यही भने अब सक्छौँ।
सधैँभरि त त्यही गर्ने होइन नि त, भविष्य छ नि त। हामी अरू केही काम पनि त गर्न सक्छौँ, बरु दुवैजना विदेश जाउँला, हामी बाहिर गएर काम गरौँला होइन र?
त्यही त हो नि, दुईजना विदेश गए झन् राम्रो, बुढाबुढी नै मिलेर होइन,
सधैँभरि पठाउ गर्नुपर्छ भन्ने छ र? त्यो त अहिले केही नभएर तिमीले बाध्यताले आफ्नो घर परिवार चलाउन, आफ्नो जीवन यापन गर्नको लागि पो गरेको हो त। सधैँभरि त एउटै हुँदैन नि त। त्यही भएर यो कुरामा चाहिँ अब त्यस्तो मलाई लाग्दैन है।
नो डिस्कसन हो।
होइन, ठिक छ अब होइन, अब हामीले एकअर्काले झन् बुझ्दै जान्छौँ होइन, एकअर्काले कुरा सुन्दै जान्छौँ। अब तिमीलाई म के भन्छु, अब म जुन सिचुएसनबाट यसरी अगाडि बढ्दै आएँ, त्यो सिचुएसनलाई म छोडेर म तिम्रो हात समातेर अगाडि बढ्न चाहन्छु होइन। सधैँभरि साथ दिनु, कहिले पनि साथ नछोड्नु होइन।
यतिकै मान्छे चाहियो, यति नै चाहियो, यति भए केही पनि चाहिएन मलाई लाइफमा।
होइन,
मैले नि लाइफमा जहिले पनि मागेको भने एउटा आफूलाई साथ दिने, आफूलाई बुझ्ने मान्छे पाओस् भन्ने सोचेको थिएँ कि।
Wow, new couple on the town.
त्यही मान्छे अहिले पाइरहेको छु, त्योभन्दा बेसी के चाहियो? पैसा ठुलो कुरा होइन, पैसा भन्ने चिज सँगै दुईजना स्ट्रगल गरेर कमाउन सकिन्छ क्या, तर माया भन्ने चिज पाइँदैन क्या।
मलाई कति मान्छेले भन्छन् कि पैसा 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 होइन, पैसा पनि नभई नहुने होइन क्या, किनभने
कतिजना पैसा भएको मान्छे त खुसी छैन नि त उनीहरूको लाइफमा, किनभने उनीहरूको लाइफमा माया छैन, पैसा छ तर अरू कुरा छैन नि त।
हो।
तर हाम्रो त त्यस्तो छैन नि त, हामीसँग माया भयो भने त पैसा त अटोमेटिक हामी दुईजना मिलेर अगाडि बढ्न सकिहाल्छौँ, कमाउन सकिहाल्छौँ नि, त्यो हो क्या।
यस,
त्यही भएर मन्दिप त्यो पैसालाई चाहिँ प्रायोरिटीमा नराख, त्यो पैसाको पछि लाग्ने मान्छे पनि होइन म।
ओके, मलाई माया चाहियो
स्ट्रगल गर्नु पर्यो, कुनै पनि काम नै भन्नु परेन, दुःख गर्नु पर्यो, त्यही ठुलो कुरा हो कि।
या सधैँभरि यसरी नै साथ दिनु है,
त्यो त म दिइहाल्छु, ढुक्कै हो।
साँच्चै नै promise गर।
अभियसली I will दिइहाल्छु, प्रमिस गरेँ। तिमीले पनि साथ देऊ है, धोका नदिनु।
ओके,
त्यही हो, अरू त केही भन्नु छैन। केही सोध्नु छ मेरो लाइफको?
के सोध्नु छ
अरू केही सोध्नु छ? केही जान्नु मन छ?
तिम्रो लाइफको त अब मैले हरेक कुराहरू पनि सुनेँ नि त, अघि पनि तिमीले भन्यौ होइन।
अहिले पनि भर्खर भने यो कुराहरू प्रायः कसैलाई पनि थाहा छैन होला, यहाँ द बोसमा कसैलाई पनि थाहा छैन। मान्छेले जस्ट मान्छेको हुलियाले जज गर्छ क्या, तर मैले कति भोगेको छु, मैले कति स्ट्रगल गरेको छु भन्ने कुरा मलाई मात्रै थाहा छ कि। मैले यतिकै भन्ने कुरा भएन नि त, अहिलेसम्म कसैलाई भनेको थिइनँ, डक्टरलाई पनि भनेको थिइनँ यो कुरा, तर तिमीलाई भनेको। किनभने कतिपय कुराहरू नभन्दै राम्रो हुँदो रहेछ क्या।
भन्नु न, अब मलाई मात्रै भन।
आफूलाई बुझ्ने, आफूलाई माया गर्ने मान्छेलाई मात्रै भन्नुपर्छ क्या, नत्र बेकार हेप्ने बाटो मात्रै
डक्टरले फेक माया गरिरहेको थियो, मन्दिपले चाहिँ रियल माया गरे हो जस्तो लागिरहेको छ है मलाई। अब मन्दिपको आँखा साखा बोलीचाली देख्दाखेरि अब हेरौँ के हुँदै जान्छ।
हुन्छ क्या। त्यही भएर आफूलाई हेप्ने बाटो चाहिँ नदेऊ, त्यो अरूको अगाडि रुने काम नगर, पहिलो कुरो है। सेकेन्ड भनेको केटीहरूलाई ठुल्ठुलो स्वर गर्ने, थर्काउने, त्यो टोटल्ली ब्यान गरिदेऊ, अलिकति सानो स्वर गर। डिसरेस्पेक्ट चाहिँ नेभर है, कोही मान्छेलाई नगर, चाहे त्यो केटी मान्छे होस् चाहे केटा मान्छे होस्, तिमीमा भएको कमी अरू केही पनि छैन, यही हो, यही दुइटालाई चाहिँ वर्कआउट गर।
हो यो अलिकति ज्याद्रो छ क्या, अलिकति घमण्डी, अलिकति एक करोड छ, त्यो चेन्ज गर्यो भने त मान्छे पर्फेक्ट हो नि यार। यतिको संस्कारी र सभ्य मान्छे को छ र?
ओके, त्यो तिमीले
अब म पनि छु तिमीलाई
राम्रो कुरा गरी रबिनाले यसलाई सुधार्न सक्छ, राम्रो बनाउन सक्छ, बेटर पर्सन बनाउन सक्छ।
पनि त गराउनु सिकाउने।
सुधार्न, म सुधार्छु तिमीलाई, don't worry, म छु त।
जस
ए मेकअप
भित्रबाट तर्से पनि बाहिरबाट चाहिँ गर्दो रहेछ स्किन केयर। मलाई पनि तिमीले यसरी नै झुक्काएको थियौ नि, थाहा छ कि छैन?
सरीले त निदाएछ त, चुम्मा खाँदा खाँदा थाकेछ त आज त। मुस्कानलाई जतिखेर पनि च्यापेको च्यापै गर्थ्यो त, सब दुख दर्द भुलेर बिर्से निदाएछ त नि।
जित्न नभुलिरहेको नेचुरलै यस्तो राम्रो छ ल।
हो नि, म मुर्गा भएकै कारण यहीहरूले गर्दाखेरि हो। मैले मुर्गा बनाएको हो, तिमीले डोमिनेट गरेर भनेको कुरा केही मानेको छौ?
डोमिनेट गरेको ए मजाले लगाऊ, त्यहाँ अलिक छुट्ला फेरि टाटे पाट्ने।
ल्या।
हेर्नु त यहाँ मुस्कान सुतेको पारा हेर्नु न त्यहाँ, राम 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 राम। अनि पहिला त ल्यापक्कै टाँस्छ र एकअर्कालाई नछोडी सुत्थ्यो त, अहिले त अनि बिचमा ब्ल्याङ्केट राखेर एउटा पूर्व एउटा पश्चिम भएर सुतेका छन् त।
Sorry baby, sorry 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 sorry, sorry, औ सरी त सरी।
भयो नबोल मसँग, एकचोटि मुखमा छिराइछ भने नि
ऊ सपनामा मुस्कान च्याप्न जाँदो रहेछ, हेर्नु न, पल्टी पल्टी जबरजस्ती निदाएको छैन, त्यसलाई छुन मन लाग्यो अनि यस्तो पल्टाएर छुइँदो रहेछ।
तेरो म
बाबा यिनीहरूलाई बोल्नु
च्याप्ले आयो फेरि,
झ्याप्पु तर्सिनौ, सर्सिनौ।
आज मात्रै लाग्यो तर्सिनु, पुरै लाग्यो तर्सिन्थ्यो होला।
यसरी केयर गर्नुपर्छ।
म पनि यसरी तर्सेको थिएँ क्या। ए नकुटे, तेरो हात लाउँछस् बुढालाई, क्राडुक
त्यो मुन्द्रामा पनि त्यसलाई हुन्छ मुन्द्रामा।
नबोलिराखे म बोल्नु हुँदैन कि न त तँलाई मारिदिन्थेँ।
इन्फेक्सन हुन्छ या, त्यस्तोमा लगाइदिनु हुँदैन।
ए बोलेर पनि मार्ने कि हानेर मार्ने।
आयो
सुरु गरेको
यिनीहरू हेर बा, यिनीहरू हेर त यहाँ म्याग्नु, यिनीहरूलाई म दिन रात बाल्छ रे यार।
मजा नि यार, देख्यौ कति माया गर्छु तिमीलाई, लास्ट टाइम माया गर्नु के गर्नु बुझ्दैनौ तिमी, यता हेर नि त, बुझ्दैनौ तिमी।
सुतेको सुतेको दुईजना चिलमा।
पहिला पनि झुक्काइरहेको थियौ तिमीले यसरी नै, अब फेरि
त पत्तर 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 नबोल कि यहाँ मेरो यो हल्का बोल्ने बित्तिकै चौरी पर्छ क्या, नबोल्न धेर। अँ
चौरी परिसकेको थियो त। ए
मर्दैन अझै है,
आमा मेरो बेबी कति माया गर्छु तिमीलाई म थाहा छ,
अलिक मजाले लगा न,
कुनै कुरा लाउनु दिँदैनौ।
गाडीतिर पनि लाउनुपर्छ क्या हल्का हल्का।
गाडीमा चाहिँ कसरी लाउनु, के हुन्छ यो लाउँदाखेरि चाहिँ?
बिचरा कोमामा पुग्यो झ्याप्ले त।
What happen?
ग्लो
के भन्छ यो मान्छे त?
ग्लो
ए ग्लो भनेको
छ्या, यिनीहरूको शब्दहरू के के हो?
कतिखेर छाडा भनेर बसिरहन्छ क्या यो।
अनि कुन लगाउँछ भन्छ ग्लो भनिरहेछ।
बिचरा झ्याप्ले र मुस्कान, ए मुस्कान झ्याप्ले र जोयाको चाहिँ लभ अलिकति कम भयो जस्तो मलाई लाग्यो। अनि हेर्नु न अब यता ल्याक्सी र भ्यातलुङ्गेको रोमान्स, यता सरिन र मुस्कानेको रोमान्स, यसको रोमान्समा यसको मायामा त्यति सत्यता देखिएन, त्यही भएर यो बोर्ड हुन्छ। अनि अब कहिले मुस्कानसँग जिस्केर बस्छ, कहिले यता भ्यातलुङ्गे र ल्याक्सीसँग जिस्केर बस्छ। खासमा त जोयासँग जिस्केर बस्नुपर्ने हो नि होइन र, जोयालाई च्याप्नुपर्ने हो, जोयासँग रोमान्स गर्नुपर्ने हो। रोमान्स कम कम भएको जस्तो लागेको छ। झ्याप्ले र जोयाको ब्रेकअप कमिङ सुन जस्तो लाग्दैछ है मलाई, कमिङ सुन।
अरे मान्छे तिम्रो बुद्धिमा चाहिँ लाउनु मिल्छ कि मिल्दैन? अलिक राम्रो हुन्थ्यो कि सभ्य।
तेरो थौडोमा लाउन मिल्छ कि
मेरो त लगाइरहनु पर्दैन, यत्तिकै पनि हामी छौँ। दिमागमा लाउनु मिल्दैन यो,
तैँले मलाई न्यु खोजिरहेको हो।
अलिकति बुद्धि आउँछ नि त।
म मुख च्यातेर बोल्नु सकेको छुइनँ क्या, बुझिस्? सानो स्वरले बोल्नु पऱ्यो,
यो मेकअपको पेस्टहरू लाबेला बोल्नुहुन्न क्या, बोल्यो भने त्यो बिग्रिन्छ अरे। त्यही भएर मैले पनि लाएको थिएँ कि पहिला पहिला, त्यही भएर थाहा अलिअलि।
म सासले बोलिरहेको होइन।
यो झ्याप्ले किन यहाँ बसेको?
म कहाँ बस्छु त अब तिम्रो चलचित्रमा हेरेर
जान आफ्नो खाटमा यसलाई उठाएर हटाएर म बिर्सेछु, मलाई मेरो तन्नामा कोही
यसको बुढी कहिले योसँग हुँदैन। जोया झ्याप्लेलाई टाइम दिनु छोडेर शिवराजलाई टाइम दिन्छ, किचन किचन छिरेर जिन्दगी झन्ड छ नि बिचरा।
बसेको
खै बेबी क्रोकोडाइल तिम्रो?
मेरो क्रोकोडाइल हेर, बेबी डाइनोसर
ए बेबी डाइनोसर, सरी।
यता ध्यान दिएन, तेरो डाइनोसरतिर ध्यान नदिए कि अहिले त्यसलाई भस्काइदिन्छु म।
किचनतिर गएको थिएँ।
किचनतिर गएको थियो?
आइसक्यो।
ए आयो आयो,
ल
I I Zoya, I Zoya, I.
के गर्यो फेरि यो?
मजाले लगा न भनेको
के के
के चक्कु बोकेर आई?
के भयो फेरि?
ल के ल के किन
छोडे।
किन?
चक्कु?
यिनीहरू नि विवाहितमा फसिसक्यो, यिनीहरू बिहा गरिसक्यो, बिहाको
को को
मुखमा लाग्छ, बन्द गर।
डोरीमा झुन्डिसक्यो। यिनीहरू पनि उयो यहाँ बिहामा झुन्डिसक्यो।
यता नले चक्कु
अनि ल त चाहिँ के गरेर लाने हो?
त पनि मलाई यहाँ कुरो बिहा गर्छ।
गर्न त।
त पनि मलाई यहाँ घुरुक्क बिहा गर रे बिचरा।
कसरी त चक्कु ल्याएर आवेश पाउनुपर्छ।
यहाँ बस, यहाँ बस।
ए क्रिन्ज नहुन लगतै।
म बिहा हात छोड।
किचनमा शिवराजसँग रोमान्स हानेर यहाँ आएर झ्याप्लेलाई मसँग बिहा गर भन्छ यार। त्यो किचनको सिन या झ्याप्लेले देखेको छैन, देख्यो भने मरिहाल्छ बिचरा।
अब डर लाग्छ चक्कु जस्तो देखाएपछि।
हेर यिनीहरूको जिन्दगी हेर, यिनीहरूको जिन्दगी हेर। यिनीहरूले हामीलाई के भन्छ, जहिले फेक कपल्स भन्छ हामीलाई।
हो, जोयाको बाहिरै बोयफ्रेन्ड छ अरे, झ्याप्ले पनि बाहिरै गर्लफ्रेन्ड छ अरे भनेर जिस्काउँछन् सबले।
हामीहरू को छ हामीलाई थाहा त अब यिनीहरूले बुझिराख्नुपर्छ त।
मजाले लाग्यो एकचोटि।
यिनीहरू नि बिहाको डोरीमा झुन्डिसक्यो, बाँधिसक्यो, यिनीहरू नि बाँधिसक्यो,
तँलाई पनि मसँग के बिहे गर्नु मन लागेको?
मन लागिसक्यो। सबको हेर्न म मात्रै यहाँ हेर्न यहाँ
त्यही त नि, आम्मै
भन्।
ओए मार्ला के गरेको?
त्यही भरे
यो काटेर हात काटेर मलाई सिन्दुर लगाइदिए।
ला
के अब हात काटेर माया हुन्छ?
सिन्दुर त हुन्छ मेरो सिउँदोमा त उस हुन्छ बरु।
बरु सरलाई भनेर बुढी सोच्सक्यो पनि हुन्छ, के गर्नुपर्छ?
के
मलाई बिहा ए त्यहाँ हेर्नु सब दुईजना लाजोडीहरूलाई हेर यहाँ चारजनालाई गर्दैनस्।
म त तँलाई माया गर्दिनँ र
यिनीहरूले सबको अगाडि बिहा गरिसक्यो, मलाई नि बिहा गरे।
कहिले बिहे गर्यो? त्यो तँलाई देखाएको यिनीहरूले।
डाक्टर फेरि एक्लै बसेको त, रोसिका कहाँ गई?
तर देखाएको होइन कि मलाई हात काटेर मलाई भर्खर भर्खर सिन्दुर हाल, म यो देख्न सक्दिनँ। सबै बिहा गरेर हेर त्यहाँ कोही टाँसेर बस्या, ऊ कोही टाढाबाट पनि अङ्गल मारेर बसिरहेको छ।
कोही लरक्क सुतेर बस्या,
म हेर, म यहाँ
तँलाई म मनबाट माया गर्छु त के अब हातको रगत त त्यो काटेर के तँलाई?
म तेरो मन देखेको छैन नि त।
कति
ल मेरो लागि माया गर्छु त हात काट्नु त पहिला। ल
मैले तँलाई सिन्दुर हाल्ने हो कि तैँले मलाई सिन्दुर हाल्ने हो बे?
ल त्यो रगतले म तँलाई हाल्छु, ल त काट्नु ल।
तँलाई ए भनेपछि तँलाई मेरो एक प्रति पनि
मिलाएर लगाउनु न, यहाँ फुटिरहेको थियो
ए
माया छैन
तँलाई पनि दियो, तँलाई त पनि भन्नु मलाई
तँलाई मेरो माया छ, तँलाई म ओरिजिनल सिधै लगाएर हाल्छु म।
कि त होइनस् कि म होइनस्, मलाई कुरोको बिहा गर।
ओइ त्यस्तो नभन्नु बेबी।
मेरो बेबी
सर यिनीहरू सब चारजना होइन लाल जोडीहरू, कोही कसरी बसेको छ, कोही कसरी बसेको छ। मलाई चाहिँ बिहा गर भन्दा मेरो हात काटिदिए आफै।
ल तँलाई म बिहे गरिदिनु भनेछु त
गर्न त गर,
कस्तो बिहे?
रगत काटेर हात सिन्दुर हालिदिएर हात
गर, हात
ए काट्छु
काटेर। अघि सरिनलाई सिकाएको थियो र हात काटेर सिन्दुर हालिदियो भनेर लास्टमा आफ्नो खाल्टोमा आफै परेन।
छोएर मात्रै देखा त मलाई।
त कस्तो सिरियस भएको भने त बच्चा जस्तो कुरा नगर्दा यहाँ आइज, तँलाई म सम्झाइदिन्छु।
यहाँ लगाउँदा हुन्छ, ए लगाएको हुन्छ।
मलाई बिहा गर भनेपछि बिहा गर, गर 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 गर।
बिहे भने खेलाउन जस्तो त्यो सम्झेर बुझेर पो गर्नुपर्छ त।
के जिद्दियो फेरि यो बच्चा जस्तो यार,
बिहे भने बिहे हुन्छ सिधै त।
ए नो नो नो, म त्यसै ह्यान्डसम छु।
हेर अहिले
जहिले यिनीहरूले हामीलाई मात्रै हेपेको छ, जहिले हेपेको छ, जहिले हेपेको छ। अनि
बच्चा जस्तो कुरा नगरे अहिले।
बिचरा जोया।
मलाई यही नि आऊ, मलाई बिहा गर।
पर्दैन, रिङ्कल आउँछ।
म तँसँग त गर्छु नि यो त।
फेस प्याक लगाउने चुरो लगाएर
कमस के त म तँलाई धोका दिँदिनँ पातली।
माया गर्न
अब यो थुतुनो चलाउँछ भने चौरी पर्छ।
यिनीहरूले कहाँ बिहे गरे म्याग्नेहरूले?
जिन्दगीमा चौरी
जे भए नि तैँले मलाई यिनीहरूको अगाडि कति साह्रो हेला गर्छस् थाहा
ल मैले तँलाई के हेला गरेँ, कहिले हेला गरेँ?
जिन्दगी
झन् तैँले लुगा धोइदिएँ, तैँले भनेको मानिरहेको थिएँ।
माया गर्न
त्यो त बिचरा कट्टु धरेर बच्चा यार
हेला रे अझ कहाँ हेला गरेँ?
छिटाइदिन्छु होला बरुभन्दा।
जोयाको, त्यो नि पुगे छैन जोयालाई।
अब ल
आँखामा चाहिँ नलगाइ, आँखामा नलगा नि।
पातली माथि खाटमा बस्नु।
छडे।
धेरै बोल्नु हुँदैन नि,
मलाई यही नि आऊ बिहा गर्नुपर्छ, मलाई थाहा छैन।
के लगाएको छ यहाँ? हनी हनी आइरहेछ त।
मलाई काटेर सिन्दुर हाल्दै हाल्दै।
तँलाई के हनीमुन मनाउनु हतार भएको?
मलाई हनीमुन होइन,
अनि
निधार पनि
हनुमान त पहिल्यै मनाइसक्यो त।
मलाई तेरो बुढी बन्न हतार भएको।
एक बोरा चामल लड्ने त
यो आम्बा यसले त बालबच्चा आमा बन्नु मन लागेको।
भाग्यमानीका निरा ठुलो बुझिस्?
ए बाबा ठाकुरे,
सबै त्यहाँ हेर्न, त्यहाँ दुईजना लाल जोडी हेर्न। मलाई नि त्यसरी बस्न मन छैन। मलाई नि सिउँदोमा सिन्दुर लाउन मन
म आँखामा चाहिँ नलगा। No
होइन।
छैन मलाई।
no no no, not in my eye, not in my eye.
के गाला तार्दैमा ID सार्दैमा तिम्रो हुन्छ? तँलाई त मैले मनदेखि माया गरेको, किन बेगर बेगर?
आँखामा चाहिँ नलगाइ।
तँलाई मेरो को छ र?
त्यसो गरेपछि चौरी पर्छ
जोयालाई
माया गर्न
तल बुटुका त
फेरि बिहे गर्नु पर्यो बिचरा, रहर पलायो अरूले गरे देखेर।
माया पहिला बुढोको धुनु अहिले ल।
छोडेर जान्छस्?
नबोल।
चुप लाएर छोडेर हिँड्थ्यो त त्यो त। ल बाल नदिएको
ल के भयो तिमीलाई चाहिँ फेरि?
यसको मुख पनि फेस प्याक गर्दैन।
बेगर भन्दाखेरि छोडेर हिँड्थ्यो यार झ्यापले त।
दल्थ्यौ
दल्दिनँ
तल
बेगर भनेर नि भाग्ने खालको प्रजाति रहेछ।
म यहाँ सिन्दुर लाउने आज,
के लाउने?
सिन्दुर
खरानीको
लाखको लाई हो झ्याप्ले सिन्दुर।
रगतको
नबोली बस्छ, चौरी पर्छ।
माया गर पहिला, अरू बोल्दिनँ म।
ओ उता पनि थुतुनो जोडाजोड कार्यक्रम, यता नि मुतुनो जोडाजोड कार्यक्रम।
यो लाल जोडीलाई देखेर नि बाक्क हानेर खाटबाट झारिनु जस्तो कि।
तर यो दिनभरि लाउनु सुन्नु पर्ने हो,
झ्याप्ले र जोयालाई टेन्सन।
तेरो म लगाइदिइसकेँ।
सबै क्लिन हुन्छ क्या नयाँ।
चुप बस्न सक्दैनस्, यो चौरी पर्छ मेरो हुन्छ। कति बोलेको बोलेकै गरेको।
म त बोलेको बोलेको छु त, त्यहाँ पनि लाउनु मिल्नु पर्ने हो खासमा भन्नु पर्दाखेरि चाहिँ। हेर त कति राम्रो भएको। Oh my God.
के गर्नु त्यो फेरि।
नगरे नगरे नगरे
चौरी पर्छ।
ला जोयाको ब्यागले पो हानी चाहिँ फेरि उसै त रोइरहेको थियो सिन्दुर हालेन भनेर। ब्याग पनि फुट्ने गरी फालिदियो ट्याक्सीले।
साँच्चीकै चौरी पर्छ।
ओए झ्याप्ले
बेबे
आउँदैन आउँदैन भाग्यो बेगर भनेपछि।
माया गर्न
टाप टिएपी।
नगरे माया गर भन्ने छु नि, पर्सिको भविष्यको प्रधानमन्त्री हो, भविष्यको प्रधानमन्त्री हो, बुझिस्?
खोइ रोसिका।
ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ। अब यहाँ आएर किन रोसिका खोज्दैछ रबिनाले, त्यो कुरा थाहा पाउनलाई त हजुरहरूले पार्ट 2 हेर्नुपर्ने हुन्छ। पार्ट 1 चाहिँ यति नै भयो, मजा आयो होइन। आज चाहिँ नयाँ कुरा के भयो भने मन्दिप र रबिनाले लम लम किस खाइदिए, सोचेकै थिइनँ ल पर्छ भनेर, यहाँ त किसै खाइदिए, लिप टु लिपै हानिदिए। उल्का अचम्मै भयो, तर राम्रै भयो कि नराम्रो भयो त म पनि कन्फ्युज छु। अब अलि 2-4 दिनमै भन्छु, किनकि अहिले म आफै कोमामा छु त्यो कुरा सम्झेर। ल पार्ट 2मा भेटौँला। आजको लागि चाहिँ यति नै भयो। Love you all, see you in my next videos.
Mr. Nepali Pai.